लिपुलेखबाट हुँदै नेपालको भूमि हुँदै चाहिँ उनीहरूले ट्रान्सपोर्ट गर्ने भन्ने कुरा आयो र नेपाललाई बेखबर राखे। अब प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा के प्रधानमन्त्रीले यो कुरा उठाउन सक्नुहुन्छ त?
2015 को जुलाई 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जानुभयो। त्यति बेला उहाँहरू दुईटा देशबीच सहमति भयो र लिपुलेखबाट चाहिँ ट्रेड एन्ड ट्रान्जिट नेपालले त्रिदेशीय बिन्दु घोषणा गर्नुपर्छ भनेको उनीहरूले नेपाललाई वास्तै गरेन। सुन्नु न तपाईँ, अब यहाँ लिम्पियाधुरा त उसले मानेकै छैन नि, कहाँ मानेको छ र लिम्पियाधुरा?
कसरी त्रिदेशीय बिन्दु हुन्छ त?
मानेकै छैन त, हामीले मात्र भने हो। हेर्नुहोस्, उसले मानेको छ र? उसले त दुई देशीय बिन्दु भन्दै थियो लिपुलेखलाई पनि, त्यही भएर हामीलाई सोधेन, हामीलाई पनि सोधेन, त्यही भएर हामीलाई सोधेर, हामीलाई सोध्दै सोधेन।
ए लिपुलेख नै गइसक्यो।
अब चिन नेपालको जम्मा 3 करोड जनसङ्ख्या हो, त्यसमा पनि 2 करोड मात्रै छ देशभित्र। अब बिहारमा 21 करोड जनसङ्ख्या छ। हेर्नुहोस्, उसको व्यापार गर्ने देश हो, उसलाई नाफासँग सम्बन्ध सरोकार छ, उसलाई नेपालको के मतलब छु मतलब छ छैन।
हात्ती दुईटा मिल्दा पनि तपाईँको तोरीबारी फाँडिने होइन, दुईटा जुत्दा पनि तोरीबारी फाँडिने, घाटा चाहिँ नेपाललाई हुँदो रहेछ।
तपाईँ हामीले जति कराए पनि र जति चाहिँ तपाईँको चाहिँ प्रश्न गरे पनि नेपालका न हिजो कुनै त्यस्ता प्रधानमन्त्रीहरू डटेर चाहिँ तपाईँको चाहिँ त्यो सामना गर्ने हैसियतका थिए कि अपवाद बाहेक, अपवाद बाहेक होइन, अपवाद केही बाहेक न अहिलेका प्रधानमन्त्रीले तपाईँले भनेको थिए बोधगयामा गएर न लिपुलेखको उच्चारण गर्छन्, न लिम्पियाधुराको उच्चारण गर्छन्, न ट्रेड एन्ड ट्रान्जिटको कुरा गर्छन्।
डट्याएन, कीर्तिनिधि विष्ट लडाइ होइन, तर गर्नुपर्छै पर्दैन होइन, गर्नुपर्छै पर्दैन,
गर्नु त पर्छ नि, त्यहाँ उनले त्यो बोल्नै पर्छ। हेर्नुहोस्, उनकै पालामा चुच्चे नक्सा जारी भइसके पछाडि राजेन्द्र महतो समेत आएर चाहिँ भोट हालेको परिस्थिति त्यति बेला।
बोल्नुपर्छ नि होइन।
त्यो कुरा उनले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुपर्छ। लिपुलेख पनि हाम्रै हो, लिम्पियाधुरा पनि हाम्रै हो। हेर्नुहोस्, यति कुरा उहाँले भन्न सक्नुपर्छ। त्यो बच्चाले चाहिँ तपाईँको चाहिँ भोक लागे पछाडि रुनी कराउने, आमालाई कोपर्ने, चिमट्ने गर्छ नि, त्यस्तै नेपालका नेताहरूले पनि सत्ताको भोग लाए पछाडि अनि यस्तै चिमट्ने कोपर्ने होइन, एउटालाई यसो प्वाक्क लात्ताले हाने जस्तो गर्ने होइन, त्यही आमाको दुध खानु छ, त्यही बच्चाले त्यही आमालाई लात्ता हान्छ नि एकछिन अगाडि, हान्छ हान्दैन भोग लाग्यो भनेर। त्यस कारण त अहिले गरे नि त्यो भरे चिनपट्टि फर्किने, भारतलाई लात्ताले हान्ने, त्यो सत्ताको भोगको निमित्त हो। भरे भारततिर फर्किने, चिनलाई लात्ताले हान्ने, घरि यी दुई बेला लात्ताले हान्ने, अमेरिकातिर जाने, यो चाहिँ सत्ताको भोग लाएर गरे हो। यिनीहरूले यो कुनै पनि कुरा उठाउँदैन। यसमा चाहिँ हामीले चाहिँ ए फलानु यस्तो उस्तो भनेर चाहिँ दङ्ग परेर बस्नुपर्ने स्थिति छैन।
तपाईँले किन पद नछोडेको भन्नु। म त छोड्न तयारै छु नि त। कोही युवाहरू तयार हुनु पर्यो नि त्यसका लागि। म इन्करेज गर्न चाहन्छु युथहरूलाई, let's run.
अब प्रधानमन्त्रीज्यूलाई मेरो च्यालेन्ज छ, तपाईँ मलाई दिन तयार हुने हो? म तयार छु। ल, मलाई राष्ट्रिय सभामा लैजानुहोस्, राष्ट्रिय सभाबाट चाहिँ तपाईँहरू सबै मिलेर सर्वसम्मत मलाई प्रधानमन्त्री बनाउनुहोस्, कमसेकम तपाईँले भन्दा चाहिँ राम्रो चलाउँछु।
राष्ट्र
अब हुन त शेरबहादुर देउवाले आज एउटा कार्यक्रममा भने अब मलाई पटक पटक प्रधानमन्त्री बन्यो प्रधानमन्त्री बन्यो भनेर आरोप लाग्छ, अब जनताले भोट दिए त म के गरौँ भन्छन् उनीहरू।
कति सेवाको भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने? मैले पार्टीका साथीहरूले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नुभएको दोष बेला चुनाव डडेलधुराबाट, त्यसले म त अब हार्ने भने हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले त्यहाँ। त्यस्तो चाहिँ भएको त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो।
7पल्ट चुनाव लडी 7पल्ट जितेको छु, जनताले दिएको दिएको छ, म के गरौँ भन्छ। सत्य कुरा हो, जनताले दिएपछि के गरौँ त? आज तपाईँले सुन्नुभएको भएन, अब यो क्यामेरा बेचेर चाहिँ फेरि पासपोर्ट किन्ने बेला भइसक्यो तपाईँको। कोशी प्रदेशमा कोशी प्रदेशको सभाले कोशी प्रदेशका मन्त्री सांसदहरूको आलोचना जसले गर्छ त्यो पत्रकारलाई 1,50,000सम्म जरिवाना।
देशले यति फड्को मारिसक्यो कि उड्ने कार देशमा आइसक्यो क्या, तर किसानले मल चाहिँ पाउँदो रहेछ कि सर?
अनि धान खानालाई भात खानालाई रोप्नुपर्ने भन्छ,
ए भारतले दिइहाल्छ नि।
अनि बाहिरबाट ल्याउन सकिँदैन हामी। बाहिरबाट 47 अर्बको ल्याएन अस्ति पनि अघिल्लो वर्ष। जुन सरकारलाई बनेको छ बिचौलियाको घरमा, जुन सरकारले बिचौलिया बाहेक अरू देख्दैन, अनि यो जनताको सरकार हो र जनतालाई मल दिने,
जुन कुनै सरकार आउँदा पनि मल चाहिँ दिँदो रहेछ, किन भन्दाखेरि मल दियो भने त घाटा लाग्छ भारतलाई।
त्यो मात्रै होइन, मलमा जति कमिसन आउने अरू केहीमा होइन। हेर्नुहोस्, मलले त दल पाल्छ यहाँ, तपाईँलाई थाहा छैन? यो सरकार र आजसम्म बनेको सरकार कुनै पनि जनताको पक्षमा छ? अनि जनताको पक्षमा नभएको सरकारले मल दिन्छ भने त पत्याउने? मल त दिन्छ, कति दिन्छ थाहा छ? अस्ति भाग लगाएर दिएन 3-3 पाउ।
44 अर्बको मल ल्याउनु पर्ने रहेछ। 44 अर्ब 2 वर्षको गर्दाखेरि 1 खर्ब हुन्छ। 1 खर्बको मल कारखाना नेपालमा खोल्दा पुग्ने रहेछ।
तपाईँ 44 अर्बको मल ल्याउँदाखेरि कति अर्ब चाहिँ कमिसन आउँछ? नेपालमा मल कारखाना खोल्यो भने कमिसन आउँछ? होइन भने जनताले त म किन्छु, किन्नलाई देऊ भने हो नि त। हेर्नुहोस् त, हाताहाती फेरि उधारो हो र मल उधारो किन्न पाइन्छ र? ल हेर्नुहोस्, हाताहाती किन्छु म, मलाई चाहिने जति मल देऊ न भन्दा पनि दिन नसक्ने सरकार हुन्छ।
फेरि ब्ल्याकमा। हेमन्त सेडाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको निम्तो आयो आधिकारिक रूपमा। विक्रम मिश्री निम्तो बोकेरै नेपाल आउनुभयो। अब त्यो उपर खुटीको विषय पनि कति बहसको विषय भयो, अस्ति हामीले त्यो बारे पनि चर्चा गऱ्यौँ। कुकुर दिने घोडा दिने कुराहरूको पनि बहसको चर्चा छ। तर हिजो मात्रै न्युज के आयो भने भारत र चीनबीच फेरि पनि लिपुलेक हुँदै तपाईँको व्यापार सम्झौता गर्ने कुरा आयो होइन। व्यापार सम्झौतामा चाहिँ भारत र चीन सहमत भएको भन्ने कुरा आयो। अब त्यो लिपुलेकबाट हुँदै नेपालको भूमि हुँदै चाहिँ उनीहरूले ट्रान्सपोर्ट गर्ने भन्ने कुरा आयो र नेपाललाई बेखबर राखे, नेपाल पक्षलाई कुनै पनि जानकारी दिएनन्। अब प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा के प्रधानमन्त्रीले यो कुरा उठाउन सक्नुहुन्छ त? किनभने चुच्चे नक्सा केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै जारी भएको थियो। अब बोधगयामा गएर उहाँले भारतीयहरूले सुन्ने गरी लिपुलेक हाम्रो भूमि हो, त्यहाँ ट्रेड गर्दाखेरि, त्यहाँ व्यापार सम्झौता गर्दाखेरि हामीलाई पनि सोध्नुपर्छ है भनेर भन्न सक्नु होला त? मेरो प्रश्न यहाँनिर।
अब यस्तो, पहिलो कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा 2015 को जुलाई 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जानुभयो। त्यति बेला उहाँहरू दुईटा देशबीच सहमति भयो र लिपुलेकबाट चाहिँ ट्रेड एन्ड ट्रान्जिट, हेर्नुहोस्, त्यो व्यापारिक नाकाको रूपमा होइन, त्यो व्यापारिक अब के भन्छ मार्गको रूपमा चाहिँ लिपुलेकलाई प्रयोग गर्ने भनेर हो।
त्यसलाई त्रिदेशीय बिन्दु पनि घोषणा गरे।
दुई देशीय बिन्दु, दुई देशीय बिन्दु, नेपालले त्रिदेशीय बिन्दु घोषणा गर्नुपर्छ भनेको उनीहरूले नेपाललाई वास्तै गरेन।
त्रिदेशीय।
हेर्नुहोस्,
अनि लिम्पियाधुरा हाम्रो हो भन्यो भने लिपुलेक कसरी त्रिदेशीय बिन्दु हुन्छ? कहाँनिर पर्छ थाहा छैन, म्याप देखाउनुपर्छ र कसरी त्रिदेशीय बिन्दु हुन्छ त?
अब त सुन्नु न तपाईँ, अब यहाँ लिम्पियाधुरा त उसले मानेकै छैन नि, कहाँ मानेको छ र लिम्पियाधुरा? मानेकै छैन त, हामीले मात्र भने हो। हेर्नुहोस्, उसले मानेको छ र? उसले त दुई देशीय बिन्दु भन्थ्यो त्यो लिपुलेकलाई पनि, त्यही भएर हामीलाई सोधेन, हामीलाई पनि सोधेन, त्यही भएर हामीलाई सोधेर, हामीलाई सोध्दै सोधेन।
ए लिपुलेक नै गइसक्यो।
हामी विरोधहरू भयो, के के भयो, पछि पछि हटे जस्तो भयो। अहिले चाहिँ चिनको विदेश मन्त्री होइन भारतमा आउनु भएको छ, वाङ यी जस्तो लाग्छ मलाई होइन। उहाँहरू बिच चाहिँ सम्झौता भयो कि त्यो ट्रेड एन्ड ट्रान्जिट जुन थियो त्यसलाई चाहिँ अब सुचारू गर्ने। अब चिन नेपालको जम्मा 3 करोड जनसङ्ख्या हो, त्यसमा पनि 2 करोड मात्रै छ देशभित्र। अब बिहारमा 21 करोड जनसङ्ख्या छ। हेर्नुहोस्, उसको व्यापार गर्ने देश हो, उसलाई नाफासँग सम्बन्ध सरोकार छ। हेर्नुहोस्, ऊ उड्ने कार बनाइसक्यो। हेर्नुहोस्, अब कुन दिन अन्तरिक्षसम्म चाहिँ तपाईँको चाहिँ रेल कुदाउँछ त्यसले। हेर्नुहोस् होइन, कुन देशले त बनाउनु थाल्यो कि भनेर पनि हल्ला आएको थियो नि एकचोटि होइन, त्यो त हल्ला होला, जे होस्।
होइन, यो अब हल्ला कुरा भयो।
अब उनले चाहिँ तपाईँको त्यति मात्र होइन, अब अन्तरिक्षमा हनीमुन हुन थालिसक्यो, थालेन त, थाल्यो नि होइन।
अब जस अन्तरिक्षमा चाहिँ जानको लागि टुरिज्म चाहिँ गर्दैछन्।
हो, भनिसके पछाडि अब ऊ त्यो हिसाबले अगाडि पुग्यो।
एलन मस्कको प्लान छ त्यो अन्त
त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो एक्स त्यसरी गइ लागिरहेछ, एक्स स्पेस भनेर होइन, स्पेस एक्स भनेर।
स्पेस एक्स।
त्यस कारणले गर्दा अब चिन पनि त्यही ढङ्गको, उसलाई नेपालको के मतलब छु मतलब छ छैन। त्यस कारणले गर्दा अब त्यो एउटा कुरा भयो।
होइन, दुईवटा देश क्या, यो दुईवटा देश चाहिँ कस्तो रहेछ भने हात्ती दुईवटा मिल्दा पनि तपाईँको तोरीबारी फाँडिने होइन, दुईवटा जुत्दा पनि तोरीबारी फाँडिने, घाटा चाहिँ नेपाललाई हुँदो रहेछ क्या है।
अब त्यो यस्तो के भन्दा त्यो चाहिँ हामी वास्तवमा दुई ढुङ्गा बिचको तरुलै हो क्या। हेर्नुहोस्, हुन त यसलाई दुई देश बिचको चाहिँ तपाईँको चाहिँ पुल बनाउनु पर्छ भनियो होइन, दुई नदी बिचको चाहिँ सेतु बनाउनु पर्छ नि भनियो, अनेक अनेक आफ्नो भाषा छ। तर तपाईँ हामीले जति कराए पनि र जति चाहिँ तपाईँको चाहिँ प्रश्न गरे पनि नेपालका न हिजो कुनै त्यस्ता प्रधानमन्त्रीहरू डटेर चाहिँ तपाईँको चाहिँ त्यो सामना गर्ने हैसियतका थिए कि अपवाद बाहेक, अपवाद बाहेक होइन, अपवाद केही बाहेक न अहिलेका प्रधानमन्त्रीले तपाईँले भनेको थिए बोधगयामा गएर न लिपुलेकको उच्चारण गर्छन्, न लिम्पियाधुराको उच्चारण गर्छन्, न ट्रेड एन्ड ट्रान्जिटको कुरा गर्छन्।
डटेन, कीर्तिनिधि विष्ट लडाएन, तर गर्नुपर्छै पर्दैन होइन, गर्नुपर्छै पर्दैन।
गर्न त पर्छ नि।
यो गलत हो है भन्न त पर्छ नि, किनभने त उहाँकै पालामा त्यो चुच्चे नक्सा जारी भयो, उहाँकै पहलमा प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि, सुन्नुहोस् है, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उहाँकै प्रेसरमा 100को नोटमा चुच्चे नक्सा जारी गर्ने पनि निर्णय गरिएको थियो।
हेर्नुहोस्, अनि हो त्यो स्थापित गर्न पनि उहाँले हेर्नुहोस् है।
त्यो कहाँ पुग्यो? एटलिस्ट हाम्रो 100को नोटमा जारी हुँदा पनि त त्यो नोट त हाम्रो लागि त इतिहास बन्छ, त्यो कहाँ पुग्यो? यो कुरा चाहिँ अलिकति प्रधानमन्त्रीज्यूले भनिदिनु पऱ्यो क्या।
अब यस्तो छ, यसमा पनि किताबमै चुच्चे नक्सा प्रकाशित भएको थियो, त्यो किन चाहिँ तपाईँको वितरण गर्न रोकियो? गिरिराजमणि पौडेल चाहिँ पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो।
तर अहिले त छ है, अहिले त पाठ्यपुस्तकमा देखेँ मैले त्यति बेला त
अब हेर्नुहोस् है, त्यति बेला चाहिँ क्या, त्यति बेला किन त्यो रोकियो एउटा। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै कमसेकम भारतमा गएर अयोध्या अनि भारतका प्रधानमन्त्री सँगसँगै भनिसकेपछि त्यो अन्तर्राष्ट्रियकरण हुन्थ्यो, त्यहाँ उनले त्यो बोल्नै पर्छ। हेर्नुहोस्, उनकै पालामा चुच्चे नक्सा जारी भइसके पछाडि राजेन्द्र महतो समेत आएर चाहिँ भोट हालेको परिस्थिति त्यति बेला।
बोल्नुपर्छ नि होइन?
हेर्नुहोस्, एउटा
लिपुलेख लिम्पियाधुरा नेपालकै थियो, कुन चाहिँ नि देश बेचुवाले बेच्यो,
बेच्यो, टुडीखेलमा ल्याएर झुन्ड्याउनु पर्छ भने होइन राजेन्द्र महतोले सबैले राष्ट्रवादी भनेर चाहिँ कस्तो
राजन महतोले। अब बिचरा राष्ट्रवादी भनेको चुनावै जितेनन्, त्यति भन्नाले चुनाव हारे होइन त।
चुनावै हारे, त्यति हारे। अनि त्यस कारणले गर्दाखेरि त्यो कुरा उनले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुपर्छ। लिपुलेख पनि हाम्रै हो, लिम्पियाधुरा पनि हाम्रै हो। हेर्नुहोस्, यति कुरा उहाँले भन्न सक्नुपर्छ। तर विडम्बना
तर नभनौँ न, तर उहाँले भन्नु पर्यो यति कुरा, यो हाम्रो माग हो।
तर विडम्बना पनि भन्नुपर्छ नि फेरि। विडम्बना लिपुलेख लिम्पियाधुरामा जनगणना पनि हुन सकेन, विडम्बना लिम्पियाधुरामा कुनै पार्टीको सङ्गठन पनि छैन,
चुनाव पनि भएन।
चुनावमा कोही उम्मेदवार पनि उठाइएन। त्यस कारणले गर्दाखेरि हो त्यो कुनै पार्टीको नि छैन। त्यस कारणले गर्दा उहाँहरूले त्यो आफ्नो दाबी गर्न पनि सक्नुहुन्न, उहाँहरूले त्यो दाबी पनि गर्नुहुन्न। खालि के हो भन्दा त्यो बच्चाले चाहिँ तपाईँको चाहिँ भोक लागे पछाडि रुनी कराउने, आमालाई कोपर्ने, चिमट्ने गर्छ नि, त्यस्तै नेपालका नेताहरूले पनि सत्ताको भोग लाए पछाडि अनि यस्तै चिमट्ने कोपर्ने होइन, एउटालाई यसो प्वाक्क लात्ताले हाने जस्तो गर्ने होइन, त्यही आमाको दुध खानु छ, त्यही बच्चाले त्यही आमालाई लात्ता हान्छ नि एकछिन अगाडि, हान्छ हान्दैन भोक लाग्यो भनेर। त्यस कारण त अहिले गरे नि त्यो भरे चिनपट्टि फर्किने, भारतलाई लात्ताले हान्ने, त्यो सत्ताको भोगको निमित्त हो। भरे भारततिर फर्किने, चिनलाई लात्ताले हान्ने, घरि यी दुई बेला लात्ताले हान्ने, अमेरिकातिर जाने, यो चाहिँ सत्ताको भोग लाएर गरे हो। यिनीहरूले यो कुनै पनि कुरा उठाउँदैन। यसमा चाहिँ हामीले चाहिँ ए फलानु यस्तो उस्तो भनेर चाहिँ दङ्ग परेर बस्नुपर्ने स्थिति छैन।
होइन, केपी ओली जतिको राष्ट्रवादी प्रधानमन्त्रीले उठाउनुहुन्छ होला, म चाहिँ विश्वस्त छु कि। हिजो नाडा अटो सो इनाग्रेसन भयो, प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ जानुभएको थियो। तपाईँले अघि भनिहाल्नुभयो, मेन्सन गर्नुभयो, तातो पानी चिनदेखि ल्याएको तातो पानी नाकामा मान्छेले बोकेर ल्याएको उड्ने कार पनि त्यहाँ प्रदर्शनीमा राखिएको थियो। अब प्रधानमन्त्रीज्यूले त्यो उड्ने कारमा चाहिँ चढेर टेस्ट गर्नुहुन्छ कि भन्ठानेको, टेस्ट त गर्नु भएन। देशले यति फड्को मारिसक्यो कि उड्ने कार देशमा आइसक्यो क्या, तर किसानले मल चाहिँ पाउँदो रहेछ कि सर?
अब उड्ने कार देशमा पनि आयो, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्नु भएन, संसार टेक्नोलोजी यस्तो ट्रान्सफर भइसक्यो, अब हामीले उड्ने कार बनाएर बेच्नुपर्छ भनिसक्नु भयो उहाँले।
ठिकै हो, ठिकै हो, तर मल कारखाना चाहिँ खोल्दा भयो भने त, सुन्नु न, मल कारखाना
योभन्दा सुन्नु न पहिला, सुन्नु न, योभन्दा देशले छलाङ मारेको केही हो? त्यस कारण मलको कुरा नगर्नु तपाईँ। हेर्नुहोस्, तपाईँ मलको कुरा सुन्नु न,
सर आज पनि 65% नेपाली जनताहरू कृषिमा निर्भर छन्। अनि अस्ति कृषि मन्त्रीको भाषण हेर्दै थिएँ, हामी त चितवन झरेको त्यो भातै भात खानको लागि झरे अरे। पहिला गाउँमा आउँदा कहिलेकाहीँ मात्रै भात खान पाइन्थ्यो अरे, अनि चितवन झरेको चाहिँ भातै भात खानको लागि झरे अरे। अब त्यो तपाईँलाई पनि थाहा भयो, चितवनको मान्छे।
तपाईँ अब
अनि त्यो मल नदिने हो भने भातै भात खाने गरी धान चाहिँ कसरी उम्रिन्छ सर?
अनि धान खानालाई भात खानालाई रोप्नुपर्ने भनिन्छ,
ए, भारतले दिइहाल्छ नि।
अनि बाहिरबाट ल्याउनु सकिँदैन हामी। बाहिरबाट 47 अर्बको ल्याएन अस्ति पनि, अघिल्लो वर्ष
कति?
47 अरबको, त्यो 47 अरब त त्यो तथ्याङ्क गरे, अझै चोरी बाटोबाट त कति आउँछ अरे।
55 अर्बको थियो
हिजो त्यहाँ भाटोटी नै भेट भयो एकजना साथी, उसले के भन्नुभयो थाहा छ?
हो त, एउटा एकदमै फेमस मिलका मान्छे।
गणतन्त्र हो, फेमस मिलका एकजना चाहिँ साथी, हेर्नुहोस्, उनले मलाई त भाटोटीमा के भन्यो भन्दा त्यहाँ उनको एउटा ब्रान्ड रहेछ चामलको होइन, गणतन्त्र आइसके पछाडि हामीले दुःख गर्नु परेको छैन सर भन्यो। किन भनेको तपाईँको त्यत्रो मिल छ त्यहाँ होइन, मेरो नजिकै पनि पर्छ भनेको। पहिला चाहिँ मेरो काका तराईमा बस्नुहुन्थ्यो, त्यहाँबाट धान पठाउनुहुन्थ्यो, हामी धान नेपालकै धान कुटाएर प्याकिङ गरेर बेच्थ्यौँ। अहिले चाहिँ अब यो गणतन्त्र आइसके पछाडि चाहिँ काका त्यहाँ बस्ने परिस्थिति नै भएन, मधेस आन्दोलन भन्यो के भन्यो लखटिहाल्यो, अब अहिले सिधै उताबाट चामल ट्रक ट्रक ल्याउँछौँ, यहाँ बोरामा हाल्छौँ, यसरी पठाउँछौँ, दुःख गर्नु परेन अहिले, आनन्द छ। ट्रकमा चामल आउँछ, प्याकिङ गर्ने, अनि चाहिँ तपाईँको टक्कै यहाँ ल्याएर राखिदिने।
फेरि भर्खरको युवा क्या है,
अब यहाँ राखे मध्येको चाहिँ एक नम्बरको सेलिङ मेरै छ छन चाहिँ उनले भने। अनि तपाईँ किसानलाई मल किन दिने? हेर्नुहोस्, किसानलाई बिउ किन दिने? किसानलाई अनुदान किन दिने? हेर्नुहोस्, जुन सरकारलाई बनेको छ बिचौलियाको घरमा, जुन सरकारले बिचौलिया बाहेक अरू देख्दैन, अनि यो जनताको सरकार हो र जनतालाई मल दिने?
जुन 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 सरकार नभन्नुहोस् न सर, 68 सालमा क्याबिनेट डिसिजन गरिएको रहेछ मल कारखाना खोल्ने भनेर निर्णय नै गरिएको रहेछ। 68 सालमा जुनसुकै सरकार आउँदा पनि ऊ त्यो घनश्याम भूषाल हुँदा होस्, चाहे तपाईँको के भन्छ प्रचण्ड प्रधानमन्त्री हुँदा होस्, चाहे अरूको इभन तपाईँको शैलजा आचार्य कृषि मन्त्री हुँदा समेत पनि उहाँले यही मलको राजनीतिले गर्दाखेरि राजीनामा दिनुभएको थियो अरे।
यो
कुनै सरकार आउँदा पनि मल चाहिँ दिँदो रहेछन्, किन भन्दाखेरि मल दियो भने त घाटा लाग्छ भारतलाई।
त्यो मात्रै होइन, मलमा जति कमिसन आउने अरू केहीमा होइन। हेर्नुहोस्, मलले त दल पाल्छ यहाँ, तपाईँलाई थाहा छैन? कहाँ बिचौलियाले मात्र पाल्न सक्छ दल नेता?
तर देश र जनताको लागि राजनीति गरेको हो भने नि त त्यो दुईवटा एयरपोर्ट बनाउने पैसाले त मल कारखाना नेपालमा खोल्न पुग्ने रहेछ नि त सर।
तपाईँ टाउको नदुखाउनु न, तपाईँको त्यो टाउको गरम आधा आधी झरिसक्यो, किन टाउको दुखाउनुहुन्छ?
अनि त्यो उड्ने कार चाहिँ कहाँ उड्यो नि त भने,
अब यो देश, यो सरकार
कानुन कहाँ छ उड्ने कारको?
र आजसम्म बनेको सरकार कुनै पनि जनताको पक्षमा छ? अनि जनताको पक्षमा नभएको सरकारले मल दिन्छ भने त पत्याउने? मल त दिन्छ, कति दिन्छ थाहा छ? अस्ति भाग लगाएर दिएन 3-3 पाउ, त्यही हो मल पाउने भनेको। 3 रात धुलीखेलमा आएर सुत काभ्रेबाट, अब कति खर्च हुन्छ?
3 केजी मल गएको जाऊ
केजी पाउ भनेको 3 पाउ, त्यहाँ केरापातमा भाग लगाएको देखेन, तिरपालमा भाग लगाएको देखेन अस्ति त्यहाँ चौरमा राखेर। अनि बस, अनि 8 घन्टा लाइन बस, त्यस पछाडि चाहिँ तपाईँको अब कति चाहिँ तपाईँको चाहिँ फेन्ट हुन्छ ती ढल हस्पिटल जाऊ, बाँकी सधैँ हुनेले 3 पाउ 3 पाउ बोकेर जाऊ।
होइन त।
हेर्नु,
कस्तो अचम्म हेर्नुहोस् न, 44 अर्बको मल ल्याउनु पर्ने रहेछ। 44 अर्ब 2 वर्षको गर्दाखेरि 1 खर्ब हुन्छ, 1 खर्बको मल कारखाना नेपालमा खोल्दा पुग्ने रहेछ।
तपाईँ 44 अर्बको मल ल्याउँदाखेरि कति अर्ब चाहिँ कमिसन आउँछ? नेपालमा मल कारखाना खोल्यो भने कमिसन आउँछ? जति मल आउँछ नि अनुदानमा,
अहिले 27 अर्बको ल्याउँदाखेरि यो हाहाकार, अहिले 27 अर्बको रे,
हो आउँदैछ अरे, यहाँ बाटोमा आउँदैछ भनेर चाहिँ फेरि कहाँ हो? प्रधानमन्त्रीज्यू मल चाहियो, मल चाहियो, मलाई तुरुन्त मल चाहियो यहाँ भन्नुहुन्छ। कृषि मन्त्री भोलिपल्ट बिहान बजेट छैन भन्नुहुन्छ। कुरो मिल्यो?
27 अर्बले त पुग्दै पुग्दैन भन्नुहुन्छ उहाँ, चितवनमा गएर भन्नुभएको रहेछ।
ल हेर्नुहोस्, अनि त्यही त, अनि के पुग्ने गरी बजेट दिनु पर्यो? होइन भने जनताले त म किन्छु, किन्नलाई देऊ भने हो नि त। हेर्नुहोस् त, हाताहाती फेरि उधारो हो र मल उधारो किन्न पाइन्छ र? ल हेर्नुहोस्, हाताहाती किन्छु म, मलाई चाहिने जति मल देऊ न भन्दा पनि दिन नसक्ने सरकार हुन्छ।
फेरि
अनि तपाईँ चाहिँ तपाईँको चाहिँ चिन्ता गरेर
ब्ल्याकमा त पाइँदो रहेछ नि त।
ब्ल्याकमा त उनकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ताको चाहिँ ब्ल्याक हुन्छ त, अनि पाइँदैन। ब्ल्याक पसले उनको कार्यकर्ताको हुन्छ। हेर्नुहोस्,
अनि मल पनि नपाउने देशमा कोही युवा बस्छ? अनि युवा विदेशी हो भनेर यिनीहरूले चिन्ता गरेर हुन्छ?
चिन्ता गरेर कसैले यो विषय विदेशी भनेर तपाईँ फेरि भन्नुहुन्छ उनीहरू
बेला बेला राजनीतिक एजेन्डा त बनाउँछ नि त्यो सबैले।
उहाँहरूको योजनै छ त। हेर्नुहोस्, पहिला श्रमिकलाई लखट्ने, त्यस पछाडि अलि राम्रो चाहिँ पढ लेखेको बुद्धि भएकाहरूलाई लखट्ने, त्यस पछाडि अब व्यापार व्यवसाय पनि अब ठन्डाराम हुन थाले चाहिँ व्यापारीलाई लखट्ने, अनि कसलाई राख्ने भन्दा बिचौलिया राख्ने, तस्कर राख्ने। हेर्नुहोस्, अनि यिनीहरूले चाहिँ तपाईँ सरकार बनाउने, यिनीहरूले चाहिँ रिमोटमा जसरी घुमाउँछ त्यही रिमोट अनुसार सरकार चल्ने। त्यही भएर त मैले भनेको छु नि कि प्राइम मिनिस्टरभन्दा पनि माथि मैले 3जना भन्दै आएको थिएँ, तर एकजना एमालेकै सांसदले अस्ति मलाई 3जना होइन अब 4जना भन्ने गर्नु भनेका छन्।
ए 4 जना भन्ने हो।
एकजना थप्यो रे, अब को थप्यो मैले यहाँ भन्दिनँ होइन। एमालेलाई राम्रै चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने होइन, थपिएका रहेछन्, उनले मलाई फलानु भने होइन। त्यस कारणले गर्दाखेरि अब 4जना बिचौलियाहरू चाहिँ प्राइम मिनिस्टरभन्दा माथि सुपर प्राइम मिनिस्टर छन्। हेर्नुहोस्, अब उनीहरूले देश चलाउँछन्। अनि तपाईँ चाहिँ कुरा गर्नुहुन्छ किसानको, भुइँ मान्छेको। हेर्नुहोस्, म किसान हो भन्नु फेरि
सुन्नु, त्यो उड्ने कार चाहिँ कहाँ चलाउने सर? उड्ने कार कहाँ चलाउने?
त्यो त देखाउन ल्याएको हो नि, कहाँ चलाउने हो त? आज प्रचण्ड हिम्मत गरेर चढे भित्र, चढ्यो नि प्रचण्ड त हिम्मत गरेर।
ए चढे
हेर्नुहोस्, नउठाएर भर छैन, भर छैन, उड्ने कार भनेको छ।
उडायो भने छैन
तर प्रचण्डले हिम्मत गरेर चढे। अब त्यो जे होस् चल्छ होला, अब दुई चारवटा त किन्ला नि मान्छेले,
होइन, रोबोट आइसक्यो, उड्ने कार आइसक्यो, मल चाहिँ नआउँदो रहेछ क्या यो देशमा। कस्तो अचम्म क्या। म यो कुरा चाहिँ मेरो दिमागमा आक्वाई गर्छ कि।
नआउने होइन के, जब नियतै नल्याउने छ क्या। हेर्नुहोस्, ल्याए पनि नेपालमा भित्राउने फेरि उतै पठाउने हो। नेपालमा आइपुग्दाखेरि किलोको मानौँ 40 रुपियाँ पर्छ भने त्यही मल फेरि नेपालमा भित्राएर इन्ट्री गराएर फेरि प्राइभेट लगेर बेच्दाखेरि 60 रुपियाँ किलोमा बेच्न पाइन्छ। हेर्नुहोस्, 20 रुपियाँ खान पाइन्छ बोरा के किलोमा। सेटिङ गरेर उतै फिर्ता गर्ने हो क्या, नआएको होइन नि मल।
नेपाललाई पुग्ने गरी प्रशस्त मल आउँछ हरेक वर्ष, तर त्यो मल वारिपट्टि आएर इन्ट्री हुने बित्तिकै फेरि पारिपट्टि जान्छ। हेर्नुहोस्, हुने चाहिँ त्यो हो। तपाईँलाई कृषि मन्त्रालय, कृषि सचिव अथवा चाहिँ यो विभाग कसले हेर्छ उसलाई गएर तपाईँले कुलमा गएर चाहिँ कुरा गर्नुहोस्।
त्यत्रो युद्ध भयो।
यदि ऊ चाहिँ कुमार दाहाल जस्तो इमान्दार छ भने, कुमार दाहालको कुरा आएको छ नि अहिले वाणिज्य विभागको चाहिँ महानिर्देशक डिजीको कुरा, उनी जस्तै इमान्दार छन् भने एक दिन आएर बोल्छन् यो मलको राजनीति कति ठुलो छ।
हो त।
मल नआएको होइन, मल प्रशस्त आउँछ नेपाललाई पुग्ने, तर आउने बित्तिकै फेरि बाहिर जान्छ।
अनि प्रधानमन्त्रीज्यूले 4 वर्ष अगाडि भन्नुभयो, 4 वर्ष 5 वर्ष अगाडि भन्नुभएको रहेछ, हामी अब नेपालमै मल कारखाना खोल्छौँ भन्नुभएको रहेछ। त्योभन्दा अगाडि 72 सालतिर पनि कता कता के के यस्तै कुराहरू आएको रहेछ, 68 सालमा पनि यस्ता कुराहरू आएको रहेछ होइन। त्यत्र एयरपोर्ट भ्यू टावर बनाउने पैसाले त बरु मल कारखाना मात्रै एउटा खोल्दै भए कस्तो हुन्थ्यो होला है।
अब इङ्ग्लिसमा एउटा उखान छ नि, an empty vessel make not noise भन्छ नि होइन।
खाली भाँडोले ठुलो आवाज निकाल्छ भने होइन, हामी खाली भाँडो होइन।
अब संसारका अरू मुलुकहरू काम गर्छन्, काम गरेको पनि चाहिँ हल्ला हुँदैन, कहिले रिबन काटेको देखिँदैन। सी जिनपिङले कहिले रिबन काटेको देख्नु भएको छ तपाईँले?
खासै त देखिँदैन।
कहिले पनि मैले बिरलै होला ल अहिले सर्च गर्नु, कहीँ पनि मैले रिबनै काटेको चाहिँ देखाएको छैन। हेर्नुहोस्, अब हाम्रो चाहिँ एउटा परियोजना रिबन काट्ने हो र 10 चोटि शिलान्यास, 10 चोटि उद्घाटन।
हाम्रो त रिबन काट्ने हटायो।
हेर्नु रिबन काटेको छ काटे मेलम्ची
पोखरा एयरपोर्ट दुईचोटि उद्घाटन, मेलम्ची दुईचोटि उद्घाटन।
दुईचोटि उद्घाटन राष्ट्रपतिज्यूदेखि लिएर प्रत्येक चाहिँ खानेपानी मन्त्रीले कतिचोटि गरे, 25-30 चोटि गरिसक्यो। हेर्नुहोस् मेलम्ची मात्रै पानी आउँछ अहिले। अस्ति चाहिँ पानी आउने पालो थियो, यहाँ पानी आएन। ल हेर्नुहोस्, हावा मात्रै आउँछ, पाइपमा चाहिँ तपाईँ हावा मात्रै आउँछ, हावाको पनि पैसा दिनुपर्दो रहेछ हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि यो भुक्ने कुकुरले कहिले पनि टोक्दैन, टोक्ने कुकुरले कहिले पनि भुक्दैन।
तपाईँ हामीले डे फर्स्टदेखि भन्दै आएको थियौँ नि, यो कतै न कतै सेटिङ चाहिँ छ है। चैत्र 15 गतेको आन्दोलनमा 2 जनाको ज्यान जानु र 13 जनाले गोली खानुमा कतै न कतै सेटिङ छ भनेको थियौँ। त्यो त ऊ दुर्गा प्रसाईले भन्थ्यो त यो किन मैले त भनिरहेको थिएँ त, म त अझ पनि भन्छु यो त सेटिङ हो भने म त अझै पनि भन्छु त।
होइन, मैले चाहिँ भनेको थिइनँ है, कतै तपाईँले भन्नुभएको थियो, म चाहिँ भन्दिनँ। सेटिङ हो चाहिँ म भन्दिनँ, किन
तर दुर्गा प्रसाईले भन्नुभयो राप्रपाको सर के अरे राप्रपाको राजावादीको अनिखेरि माओवादीको सेटिङ थियो भन्नुभयो।
सेटिङ थियो चाहिँ म भन्दिनँ, तर शङ्का गर्ने ठाउँ चाहिँ छ। हेर्नुहोस्, शङ्का गर्ने ठाउँ चाहिँ किन छ भन्दा कोही नेता मञ्चको वरिपरिबाट मञ्च हेरेर भाग्ने, हेर्नु, अनि कोही मञ्चमै दुर्गा प्रसाईभन्दा अगाडि गएर भाषण गरेर बस्ने अड्डा जमाएर, पैसा दुर्गा प्रसाईको मञ्च, दुर्गा प्रसाईको कार्यक्रम, दुर्गा प्रसाईको भाषण गर्ने उनीहरू, हेर्नुहोस्।
हाम्रो काका पक्रिने हो। अनि पुलिससँग पहिले लफडा खेल्न जाने ऊ भने नि, मैले भनेको कुरा भने नि दुर्गा प्रसाईले पहिले दुर्गा प्रसाई जानुभन्दा अगाडि प्रहरीसँग लाफा खेलेर त आयो।
अनि हेर्नु त, त्यो गर्ने, अब त्यो गर्ने। अनि त्यस पछाडि जब दुर्गा प्रसाईले चाहिँ तपाईँको जब पार्टी खोल्ने भन्ने कुरा गर्यो, दुर्गा प्रसाईको त्यो 6 करोडको गाडीमा माथि छता चाहिँ तपाईँको चाहिँ कोही दौरा सुरुवाल लाएर, कोही चाहिँ तपाईँको चाहिँ सेतो कपाल देखाएर चढ्नेहरू पनि छैन।
बिचरा दुर्गा प्रसाई चरिनाङ्गै हुनुभयो एक्लै एक्लै भने कोही छैन।
ल हेर्नु त, अहिले कोही छैन। हेर्नुहोस् त, दुर्गा प्रसाईको 8 करोडको गाडीमा दुर्गा प्रसाई टाउको निलाएर चाहिँ तपाईँको उभिने, छेउछेउमा दुईजना बस्थे नि, को को म त चिन्दिनँ। हेर्नुहोस्, एकजना दौरा सुरुवाल लाएर बस्थे, ढाको टोपी लाएर होइन, कम्मरमा पेटी बाँधेर, अर्कोपट्टि एकपट्टि अलिक बुढा बुढा मान्छे सेतो कपाल भएको बस्थे। बिचरा अहिले दुर्गा प्रसाईको दुइटै छैन। हेर्नुहोस्, दुवैले छँदैछ।
तर के फाइदा भयो त? सुन्नु न, दुर्गा प्रसाईले एकछिन सुन्नुहोस् है, एकैछिन है सुन्नु है।
त्यही त मैले त के भनेको छु भन्दा अस्ति उनले यो कुरा सुनेको छन् पनि।
दुर्गा प्रसाईले चैत्र 15 गतेको आन्दोलन किन गर्नुभएको थियो? सोल एजेन्डा एउटै थियो, राज संस्था फिर्ता ल्याउनको लागि। अस्ति उहाँले के भनिदिनु भयो, अब राजा आए आउँछ नत्र म राजाको पछाडि हिँड्दिनँ भन्नुभयो नि।
अब के गर्ने त्यो बिचरा?
त्यो आन्दोलनले के दियो त अब? त्यसो भए 2 जना मान्छेको हत्या भयो त्यति हो।
अब यस्तो हुन्छ, नेपालमा यस्ता आन्दोलनहरू धेरै भएका छन्। सबै आन्दोलनले चाहिँ उपलब्धि दिएको छैन क्या, सबै आन्दोलन उपलब्धि दिने किसिमको पनि हुँदैन। अब त्यो चाहिँ एउटा दुर्भाग्य भनौँ हामीले, होइन, एक्सिडेन्ट भनौँ क्या, एक्सिडेन्ट हो, त्यो भइपरि आयो होइन। अब दुर्गा प्रसाईको भाषामा त्यो योजनाबद्ध थियो अथवा के थियो, अब त्यो भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सबै आन्दोलनहरू उत्कर्षमा पुग्छ भन्ने पनि छैन। आन्दोलनहरू विभिन्न भयो। माओवादीले पनि त 64 पछाडि फेरि चाहिँ हामी फर्किन्छौँ भन्यो, के भन्यो, 6 दिन ल्याएर यहाँ काठमाडौँमा मान्छे राख्यो, के गर्यो होइन। त्यस कारणले गर्दाखेरि ज्यान चाहिँ तपाईँको चाहिँ ज्यान नगए पनि जनताले त दुःख पाए। मदन भण्डारीको चाहिँ तपाईँ एक्सिडेन्ट भयो होइन, चाहिँ तपाईँ दुर्घटना भन्यो उनीहरूले, हामी त हत्या नै भन्छौँ। यहाँ आन्दोलन भयो, 5-6 जनाको फेरि यहाँ पनि ज्यान गयो नि काठमाडौँमा, हेर्नु। तर हामीलाई के छ याद भन्दा मदन भण्डारीको हत्याको मात्रै याद आउँछ, विषय त्यो मात्रै बन्छ। तर उनको कारणले उनको आन्दोलन भइरहन्थ्यो, अर्को 6 जनाको ज्यान गएको त हामी कुरा निकाल्दैनौँ कहिले पनि।
त्यही त।
त्यस कारणले गर्दा आन्दोलनहरू यस्ता हुन्छन्।
त्यो पत्रकारको ज्यान त फोकटमा गयो नि है।
तर मलाई हो, पत्रकारको ज्यान पनि गयो, अर्को सर्वसाधारणको ज्यान पनि गयो होइन, उनको परिवार, उनको बालबच्चा हेर्नुहोस्, त्यो त बिचल्ली भयो नि। त्यो त उनीहरूको निमित्त त एउटा चाहिँ तपाईँको चाहिँ नमरुन्जेलसम्म त एउटा छाप बन्यो नि हेर्नुहोस्, कि पीडा त थप्यो नि हेर्नुहोस्। त्यो पीडा त चाहिँ तपाईँ कहिले पनि हट्न सक्दैन, किन भन्दा कालगतिले जानु भनेको अर्को कुरा हुन्छ, उपचार गर्दा गर्दा नसकेर जानु अर्को कुरो हुन्छ। तर गोली खाएर चाहिँ तपाईँको चाहिँ फेरि बिना अर्थ अथवा जलेर त्यो त चाहिँ तपाईँको आतताई ढङ्गको हो नि। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले पनि बुझेँ, मैले पटक पटक भनेको थिएँ उनलाई होइन अन्तर्वार्ता मार्फत कि तपाईँले हिजो प्रचण्डलाई साथ दिनुभयो, त्यहाँ 20-25 करोड खर्च गर्नुभयो तपाईँकै भाषामा, यता एमालेतिर लाग्नुभयो त्यहाँ अर्को त्यस्तै खर्च गर्नुभयो उहाँकै भाषामा, धेरै चाहिँ कार्यकर्ता प्रवेश पनि गराउनु भयो, ठुला ठुला कार्यक्रमहरू पनि भए, मोटरसाइकल र्याली गर्नुभयो होइन। त्यस पछाडि राजा भन्नुभयो, राजालाई लगेर चाहिँ 25 लाखको दियोमा चाहिँ तपाईँको बत्ती बाल्न लाउनु भयो, सपरिवार प्लेनमा चढाउनु भयो होइन, तारे होटलमा लगेर राख्नुभयो, त्यहाँ पनि 20-25 करोड सकियो होला। अब अन्तमा पार्टी खोल्न पर्ने परिस्थितिमा पुग्यो। फेरि कुन चाहिँ ग्रुपले उनलाई त्यो पार्टी खोल्न उक्साएको छ, फेरि त्यो ग्रुपले 5-7 करोड खर्च गराउँछ। हेर्नुहोस्, सबैको उद्देश्य चाहिँ के रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ
कति आउँछ दोहोऱ्याउने, दुर्गा प्रसाईलाई दोहोऱ्याउने।
हो भोका पेटहरू टन्न मासु भात खाने, हेर्नुहोस्, भोका पेट अगाएकाहरू प्लेन चढ्ने, अनि टाढा टाढा हुँदाखेरि प्लेन चढ्ने, काठमाडौँमा झर्ने बित्तिकै 8 करोड गाडी चढ्ने, फेरि छ तहाँ गए पनि।
तर एउटा कुरा दुर्गा प्रसाईले भनेको चाहिँ मनै छ क्या, म नेपालीको छोरोले चाहिँ बत्ती बालेको पैसा तिर्नेमा 10 नम्बर मध्ये एउटा पर्छु कोशी प्रदेशको होइन, अनि यिनीहरूले चाहिँ अरू ठुला व्यवसायले चाहिँ बत्तीको पैसा कहिले तिर्नु नपर्ने भनेर उहाँले प्रश्न उठाउनुपर्छ, त्यसले चाहिँ छोयो है।
अब किन तिर्ने त ठुलाले? ठुलाले तिर्ने होइन नि पैसा, ठुलाले तिर्नुपर्छ भने बरु प्राधिकरणले ऋण लिने हो। 7 अरब ऋण लिइसक्यो, थाहा छ नि तपाईँलाई?
लिइसक्यो
ल, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण लिइसक्यो, श्वेतपत्र जारी गरिकन ऋण लिइकन राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कहाँ उठाउने हो त पैसा? व्यापारीसँग पैसा उठाउने होइन, प्राधिकरण डुबाउने हो। प्राधिकरण भनेको त्यो डुबाउने खोलिएको, हेर्नुहोस्,
7 अर्ब ऋण लिइसक्यो।
7 अरब अस्ति न्युजै हेर्नु भएको रहेछ तपाईँले, हेर्नुहोस्।
के हेर्नु, कुलमान गए पछाडि चाहिँ प्राधिकरण बिर्सिहाल्यो नि सबैले अब।
अनि कुलमानलाई त जिरो दियो अरे अङ्क, संसारले चिन्यो। हेर्नुहोस्, उपहार लिँदा लिँदा चाहिँ तपाईँको पुरस्कार थाप्दा थाप्दा चाहिँ तपाईँ भ्याइ नभ्याइ छ उनलाई, राज्यले चिनेन। जसरी संसारले कुलमानलाई चिन्यो, राज्यले जिरो दियो नि, त्यसै गरी संसारले उपसभामुख इन्दिरा राणालाई चिन्यो, राज्यले अब दण्डित गर्न खोजेको छ। हेर्नुहोस्,
ओके सर, एउटा विषयमा यहाँ जोडेँ ल अन्तिममा। अब हिजोदेखि चलेको रस्साकसी उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने जुन सत्ता गठबन्धनको निर्णय थियो, हस्ताक्षर सङ्कलन पनि आज पनि जारी रह्यो भन्ने कुरा आयो। यसै बिचमा पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता प्रचण्ड चाहिँ आज रवि लामिछानेलाई भेट्नको लागि नक्खु कारागार पुग्नुभएछ। केपी ओलीको आफ्नो खालको प्लानिङ होला होइन, प्रचण्ड पनि केही काउन्टर अट्याकको तयारीमा छन् जस्तो देखिया हो सर?
अब सरकार जुन ढङ्गले उपसभामुखमाथि जाइ लागेको छ, एक थान महिला, त्यसमाथि पनि सङ्घीय संसदमा अहिले उपस्थित भएका 271 जना सांसदमध्ये अन्तर्राष्ट्रिय हिसाबले नेपालको छवि उचाइमा पुर्याएको महिला, हेर्नुहोस्, र रासोपाको सांसद हुँदै उपसभामुखमा चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको र उनको ब्याकग्राउन्ड हेर्दा पनि पुरै चाहिँ तपाईँको सोसल चाहिँ तपाईँको चाहिँ सामाजिक सेवा नै बढी देखिन्छ। त्यत्रा 2000 भन्दा बढी बालबालिकालाई आफ्नो सम्पत्ति, आफूले पाएको उपहार, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ उपहारहरू होइन, त्यो समेत चाहिँ त्यहाँ लगानी गरेर उनले जेलभित्र जन्मेका बच्चाहरू अथवा आमा जेलमा परेको अनि बच्चा पनि जेलमै बस्नु परेको उनलाई ल्याएर हुर्काइ बढाइ गरेको, सडकमा चाहिँ अल्पत्र परेका सडक बालबालिकालाई 2000 भन्दा कम बढी भनेको चाहिँ जोक हो त। त्यही गर्दा अब यो राज्य यसरी निर्मम ढङ्गले लाग्यो कि उसलाई अहिले संवैधानिक परिषदमा बहुमत पुर्याउनु छ, संवैधानिक परिषदमा अहिले ऊ अल्पमतमा छ।
संवैधानिक परिषदमा बहुमत पुर्याउनुको भित्री उद्देश्य चाहिँ के हो सर?
र अब हेर्नुहोस्, अहिले संवैधानिक परिषदमा बहुमत पुर्याउने बित्तिकै उसको अभिष्ट इच्छा के छ भन्दा संवैधानिक निकायहरू जुन जुन छ त्यसका धेरै पदहरू अहिले रिक्त छन्। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तदेखि मुस्लिम आयोगसम्मका, हेर्नुहोस्, थारू आयोग, मुस्लिम आयोग अनेक छन् नि, त्यसका करिब करिब 200-300 चाहिँ पदाधिकारीहरू अहिले रिक्त छ। अब यी सबै ठाउँमा र अख्तियारमा पनि पदाधिकारी रिक्त हुनेवाला छ। प्रमुख आयुक्त नै चाहिँ तपाईँको समय सकिन लागिसकेको परिस्थिति छ। यो भयो भने के हुन्छ भन्दा सबै सोलो डोलो चाहिँ उसले आफ्ना चाहिँ नजिकका पकेटका मान्छेहरू त्यहाँ भर्ती गर्छ। हेर्नुहोस्, पार्टीकै कार्यकर्ता त नभनौँ, तर भर्ती गर्छ।
होइन होइन, मैले नबुझेको उपसभामुखलाई महाअभियोग लगाएर काङ्ग्रेसको चाहिँ काङ्ग्रेसलाई चाहिँ उपसभामुख दिने तयारी भनेको छ। काङ्ग्रेसलाई उपसभामुख दिँदाखेरि त त्यो बिचमा त निलम्बनको पिरियड होला, एकैचोटि निर्वाचित हुन सक्ने नसक्ने अथवा महाअभियोग पारित हुन सक्ने नसक्ने त अहिले तपाईँको यो अङ्कगणित हिसाब किताब त मिलेको छैन। त्यो बिचमा चाहिँ तपाईँको एमाले एकपक्षीय रूपमा बैठक राखेर उसको त तपाईँको कोरम पुग्छ, अनि उसले नियुक्त गरिदियो भने काङ्ग्रेस त हेरेको हेरे हुँदैन सर,
अब हेर्नुहोस्, त्यसमा यस्तो छ, पहिलो कुरो त सभामुख र उपसभामुखलाई महाभियोग लगाउनै मिल्दैन। हेर्नुहोस्, लगाउनै मिल्दैन।
लगाउनै मिल्दैन।
सभामुख र उपसभामुखलाई भनेको अविश्वासको प्रस्ताव पेश गर्ने हो। हेर्नुहोस्, उनले आफ्नो पदमा बसेर काम गर्दाखेरि त्यो पदको गरिमा जोगाउन सके कि सकेन भन्ने सन्दर्भमा सकेन भन्ने उहाँहरूको रिडिङ भयो भने अविश्वासको प्रस्ताव पेश गर्ने। अविश्वासको प्रस्तावको निमित्त 1/4 हो। हेर्नुहोस्, र बहुमतले निलम्बन गर्ने हो र 2/3 चाहिँ बर्खास्त गर्ने हो। अब यहाँ 2/3 पुग्ने अवस्था छैन। हेर्नुहोस्, अविश्वासको प्रस्ताव पेश गर्न 1/4 त पुग्छ, अथवा निलम्बन गर्नको निम्ति बहुमतै पनि पुग्ने परिस्थिति किन भएन भन्दा नेपाली काङ्ग्रेसकै नेताहरू पनि विभाजित भए। आजै मात्रै पनि कमसेकम बुद्धि पलाएको जस्तो लाग्छ मलाई। सङ्ख्या मात्रै ठुलो कुरो होइन, सङ्ख्या छ भन्दा जे पनि गर्न पाइँदैन भनेर गगन थापाले बोले आज। हेर्नुहोस्, हरेक कुरामा सङ्ख्याको निदान गर्ने हो भने यसले चाहिँ नराम्रो नजिर सिर्जना गर्छ भनेर कमसेकम ढिलै भए पनि अलिकति होइन त्यो तपाईँको चाहिँ 2-3 चिम्टी जति बुद्धि आयो कि जस्तो लाग्छ मलाई।
त्यही त गगन
विश्वप्रकाशहरू पनि हिजो चाहिँ खाली पेपरमा सिग्नेचर गर्न गएनन् भन्ने छ। अब सुनिल शर्मा र शेखर कोइरालाले त उपसभामुखलाई फोनै गरेर हामी तपाईँलाई बर्खास्त गर्ने पक्षमा छैनौँ, हामी डटेर लड्छौँ भनेर अमेरिकामा भएको उपसभामुखलाई आश्वस्त गराउनु भएको छ। अरू नेताहरूले पनि जस्तै शेखर कोइराला पक्षधरका एकजना मात्र नेता गए त्यहाँ सिग्नेचर गर्न, दिलेन्द्र बडु, अरू कुनै पनि गएनन्, कुनै पनि सांसद गएनन्। त्यही कारण बहुमतै पुर्याउनु पनि गाह्रो छ। तर अब के हो भन्दा
काङ्ग्रेसले व्हिप लायो भने के हुन्छ सर? यहाँ त कस्तो भने ओलीले जुन चाल चले नि, ओलीको चालले गर्दाखेरि सङ्कटमा ओली आफै पर्ने हुन् कि जस्तो देखिएन। किनभने काङ्ग्रेसले व्हिप लगाएर पनि त शेखरहरूलाई त त्यत्रो 13-14 जनालाई 16 जनालाई त कारवाही गर्ने आँट गर्ला त 21 जनालाई कारवाही गर्ला त काङ्ग्रेसले।
21 जनालाई, 21 मध्ये 20 जना त आज देखियो, एकजना मात्र मत हाल्न गए, तर टोटलमा नदेखिँदो हिसाबले त 35 जना हो। हेर्नुहोस् शेखरको पनि अब त्यो हुबे लाएर सबैलाई निकाल्ने परिस्थिति त हुँदैन।
अनि काङ्ग्रेस त फुटको सङ्घारमा गएन
त्यो हो र तपाईँको अहिले जुन ढङ्गले एमालेलाई ग्रहण लागेको छ, अहिले हेर्नु सूर्य ग्रहण लागेको छ एमालेलाई, त्यसै गरी यो चाहिँ यो ग्रान्ड डिजाइनमा काङ्ग्रेस फस्यो भने काङ्ग्रेसको रुखको पात सर्लाक सुलुक चाहिँ तपाईँको चाहिँ झर्छ, ठङ्ग्रङ्गै हुन्छ क्या काङ्ग्रेस
होइन। देउबाले नाइ भन्नु नसके मात्रै हो, शेखरहरूलाई लगाएर चाहिँ उनीहरूले यो रोक्नु लागेको हो कि जस्तो पनि देख्छु।
हो। किन भन्दा
किनभने त्यहाँ उनलाई दिन्छन् दिँदैनन् त्यो कुरा त अहिले ग्यारेन्टी छैन।
तपाईँ त्यो मात्रै होइन, हेर्नु न कस्तो भन्दा पहिलो कुरो त कति निर्मम भयो यो सरकार भने कि सङ्घीय संसदमा सरकारलाई जानकारी गराएर उनी अमेरिका भ्रमणमा हुनुहुन्छ। अमेरिका भ्रमणमै रहँदाखेरि ल कस्तो
ए सरकारलाई जानकारी गराएर हो। अब यहाँ त रातो पासपोर्ट लिएर कहाँ गएको जान पाइँदैन भन्दैछन्।
अब कस्तो कुराहरू हुन्छ, सभामुख त्यत्तिकै नपाइन्छ भने क्या, उपसभामुख, सभामुख पनि पाइँदैन, उपसभामुख पनि पाइँदैन त्यति नहुने निम्त। हेर्नुहोस्, सांसद त पाइँदैन, जानकारी गराउनुपर्छ।
सांसद त पाइँदैन।
आज मात्रै मन्त्रीमण्डलको बैठक बस्यो, 21वटा निर्णयमध्ये 8वटा चाहिँ विदेश भ्रमणको निर्णय भयो अरे, 8वटा आजको मन्त्रीपरिषद बैठकमा। हेर्नुहोस्, जबकि सांसद पनि विदेश भ्रमण जानु पर्यो भने सरकारलाई जानकारी गराउनु पर्छ भने उपसभामुख त सभामुख नहुँदा बैठकै सञ्चालन गर्नुपर्ने चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्ने चाहिँ त्यो पद हो। त्यस कारणले गर्दा सिङ्गो सङ्घीय संसदलाई सरकारलाई जानकारी गराएर भदौको 13 गते देश फर्किने गरी अमेरिका जानुभएको उपसभामुखलाई यस्तो नाङ्गो नाच्ने चाहिँ राजनीतिमा हुन्छ भने क्या, त्यो कुरा कमसेकम म के भन्छु भन्दा नेपाली काङ्ग्रेस कमसेकम यदि बिपीको र चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले भन्थे, पछि किसुनजीले नै चाहिँ पटक पटक भन्नुहुन्थ्यो, अस्ति भर्खरसम्म सुशील कोइरालाले पनि भन्नुहुन्थ्यो डेमोक्रेसी डेमोक्रेसी भनेर, होइन, पारदर्शिताको कुरा उहाँहरू गर्नुहुन्थ्यो कि डेमोक्रेसी चाहिँ नेपाली काङ्ग्रेसले बचाउनुपर्छ, होइन भने कम्युनिस्टबाट डेमोक्रेसी बच्दैन, अटोक्रेटिक हुन्छन् कम्युनिस्टहरू भन्थे। त्यही गर्दा शेरबहादुर देउवाले के बुझ्नुपर्छ भन्दा डेमोक्रेसी बचाउनको निमित्त पनि उहाँले यो भूमिका प्ले गरेर यो अहिलेको षड्यन्त्रलाई चकनाचुर भत्ताभुङ्ग पारिदिनुपर्छ। किन भन्दा यो काल पल्किन्छ, भोलि अर्को गठबन्धन बन्ला अथवा काङ्ग्रेस सत्ताबाट बाहिर नपर्ला, त्यो बेलामा काङ्ग्रेसलाई छानी छानी हान्ने परिस्थिति हुन्छ हेर्नुहोस्, अथवा अर्को कुनै दल आउला, अर्कोलाई छानी छानी हान्ने परिस्थिति हुन्छ। अहिले नै मान्छेले हुन त अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, तर अघिल्लो दिन चाहिँ अदालतबाट आदेश आयो, भोलिपल्ट चाहिँ तपाईँको उपसभामुखको सन्दर्भमा चाहिँ अविश्वासको प्रस्तावको कुरा आयो, उपेन्द्र यादव बिचरा लुरुक्क परेर उपमहासचिवलाई पठाउनु पर्यो, हामी सरकारकै पक्षमा छौँ भनेर। हेर्नुहोस्, नत्र गौर हत्याकाण्ड बिउतिहाल्यो, परमादेश जारी भयो अदालतबाट, होइन? कमसेकम अदालतले परमादेश जारी गर्यो, सत्य तथ्य के हो छानबिन हुनुपर्छ भने त्यो ठिक छ, अदालतको आदेश, हामी चाहिँ त्यसमा चाहिँ नो भन्दैनौँ हो, तर आदेश मात्रै जारी गर्ने होइन नि त।
होइन, समातेर छानबिन गरिहाल्नु पर्ने होइन भने त्यो सरकारमा जान्छु यो जान्छु भन्ने कुरा हो र
अदालतको आदेश पनि त रवि लामिछानेको सन्दर्भमा चाहिँ तुरुन्त कार्यान्वयन भइहाल्ने मध्यरातमा, हेर्नुहोस् है, बेडमै पुग्ने।
मध्यरातमा त्यसलाई समात्नु पर्दैन, त्यो उपेन्द्र यादव भनेर समात्नु पर्दैन,
अनि उपेन्द्र यादवको सन्दर्भमा त अदालतको आदेश आइसक्यो त, परमादेश तुरुन्त समातेर हत्कडी लाएर त्यो त्यत्रा चाहिँ तपाईँको चाहिँ करिब 3 दर्जन चाहिँ मान्छेको ज्यान गएको छ। हेर्नुहोस्, ज्यान पनि यति निर्मम ढङ्गले गएको छ, स्तन काटेर भालाले रोपी रोपी, टाउको घाँटी रेटी रेटी, होइन, लखटी लखटी ढुङ्गाले हानी हानी त्यसरी मारिएको छ भने अनि ल हेर्नुहोस् त, अझै चाहिँ 4-5 जना त अझै पनि बेपत्ता रहेछन् नि।
बलि दिएको छ अझ, बलि बलि
हेर्नुहोस्, 5 जना त अझै पनि भेटिएको रहन्छ त्यहाँ चाहिँ तपाईँको त्यो आन्दोलनमा, त्यो चाहिँ भिडन्तमा, त्यो आमसभामा सहभागी भएकाहरूमध्ये। त्यस कारणले गर्दाखेरि एउटा पक्ष यो छ। अर्को पक्ष चाहिँ यति चाहिँ लाचार नेपालको यी सांसदहरू कि हेर्नुहोस्, जनताको त्यत्रो मत लिएर जनताको प्रतिनिधि जनप्रतिनिधि भनेर आएको मान्छे पार्टीले संसदीय दलको चाहिँ कार्यालयमा बोलायो, खाली कागजमा सिग्नेचर गर्न लगायो। हेर्नुहोस्, अनि केमा सिग्नेचर गर्नु भयो भन्दा पनि थाहा छैन। हेर्नुहोस्, कोही म त यहाँ पिजन हलमा बिहाको कार्ड थियो, पास्नीको कार्ड थियो, त्यो भनेर हेर्न आएको, साइन गर्न पर्यो भनेका छन्। कोही चाहिँ तपाईँ हाकाहाकी, ल हेर्नुहोस् त, हाकाहाकी नै बोलायो, साइन गरेर हिँड्यो, के गर्नु हो थाहा छैन, साइन गरियो भनेको छ। हेर्नुहोस्, गोकुल बास्कोटाले खाली कागजमा।
खाली कागजमा
हेर्नुहोस्, अब यो देश त दुईजना नेताले चाह्यो भने यो देश अर्को अमुक देशमा विलय गर्न सक्ने रहेछ क्या। किनभने सांसदहरू त खाली कागजमा सिग्नेचर गरिहाल्ने रहेछन्। माथि दुईजना नेताले मिलेर यो नेपाल भन्ने देश अर्को कुनै अमुक देशमा विलय गराउनको निमित्त हामी सिङ्गो सङ्घीय संसदका जनप्रतिनिधिहरू चाहिँ तपाईँ के खुसी राज्यका साथ तयार छौँ भनेर माथि 3 लाइन लेखिदियो भने त तल हस्ताक्षर छैन, सकेन मुलुक। यस्तो नियम छ क्या यिनीहरू, खाली कागजमा देशै सिद्धिन्थ्यो।
देशै सक्यो होइन त।
हेर्नुहोस्, देशै सिद्धिन्छ नि, अनि कसरी गएको त सिक्किम यसरी जाने होइन?
सिक्किम त्यसै गरी गयो होइन,
खाली कागज कमसेकम बेहोरा हेर्नु पर्दैन, अनि बेहोरा हेर्न पाउनु पर्दैन कमसेकम के हो त, कन्टेन्ट के हो क्या माथि चाहियो नि।
खतरनाक कुरा पो आयो यो त।
त्यति मात्रै हेर्नुहोस्, तपाईँ नेपालको संविधान चाहिँ तपाईँको पढ्नुहोस्, नेपालको संविधानमा के लेखाएको छ भन्दा कोही कसैले पनि प्रलोभनमा परेर, दबाबमा परेर खाली कागजमा सिग्नेचर गरेर चाहिँ तपाईँ गर्नुभयो भने त्यो ठुलो अपराध ठहरिन्छ भनेको छ। हेर्नुहोस्,
ए कसैले गर्न पाइँदैन
कसैले गर्न पाइँदैन। के भन्दा कानुनमा के छ भन्दा तपाईँले मुलुक ऐनमा प्रश्न लेखेको छ क्या, हेर्नुहोस् कि कोही कसैले पनि खाली कागजमा त्यसको चाहिँ तपाईँ बेहोरा नपढिकन सिग्नेचर गर्नु हुँदैन।
संविधान कि मुलुकी ऐनमा?
गर्नुभयो भने कानुन बमोजिम चाहिँ तपाईँको चाहिँ सहने र बुझ्ने चाहिँ पाउँछ भनेर त्यहाँ प्रश्न लेखाएको छ। अब सांसदहरू ऐन बनिने ठाउँका छन्, हेर्नुहोस्।
होइन, सांसद पनि कस्तो चुनेछौँ सर, सुन्न, सांसद पनि कस्तो चुनेछौँ हामीले भने सर, सङ्घीय सांसदमा रोस्टममा चाहिँ त्यत्रो विषयमा कुरा हुँदैछ, एउटा सांसद छैन सर, कुर्सी सबै खाली छ क्या।
अनि अर्को कुरा के,
कस्तो
रोस्टरमा बसेर चाहिँ कराएको रहेछ, जम्मा 3 जना देखियो थिए, त्यति मात्रै होइन नि, कस्तो कुराहरू छ।
अनि कस्तो सांसद चुनेछौँ सर। अनि कर्मचारीले,
अस्ति प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दा त कोरम पुगेर हिँड्छ, भोलिपल्ट आयो न्युज। हेर्नु
एउटा कर्मचारीले तपाईँको बिहानको 10 बजेदेखि बेलुकाको 5 बजेसम्म उसले के हुन्छ त्यहाँ मजाले नबसिकन हुँदैन, एउटा शिक्षकले नगरिकन उसले तलब पाउँदैन।
हो,
अनि यिनीहरूले चाहिँ जहिले पनि हाटा गरेर तलब पाउने त, यिनीहरूले के खान तलब दिए त?
अब के गर्नुहुन्छ त? हो, अब के गर्नुहुन्छ? तलब मात्र हो र 11वटा शीर्षकमा खान्छन् भने मैले अस्तिदेखि भने जुन तपाईँलाई 11वटा शीर्षकमा तलब भत्ता खान्छन्, 11वटा शीर्षकमा। जनताले बिहान बेलुका मुखमा माड लाउन पाएको छैन, यिनीहरूले 11वटा शीर्षकमा तलब भत्ता खान्छन् अनि हाजिर गर्छन्, टाप गर्छन्, हाजिर गर्छन्, टाप गर्छन्। कसलाई सुनाउने? विभागीय मन्त्रीले मन्त्रालयगत बजेट प्रस्तुत गरे हुन्छ, सुन्ने मान्छे हुँदैन।
अनि पत्रकारहरू त बिचरा त्यो सरकारी कर्मचारी एक दिन अलिकति ढिला गयो, 5 मिनट ढिला गयो भने तपाईँ एकछिन कुर्नुहोस्, तपाईँ कहाँ गएर आएको भन्नुहोस्, तपाईँ कति बजी आउनुपर्ने अफिस भन्नुहोस् भन्छन् होइन। अनि यी सांसदहरूलाई चाहिँ कुनै पत्रकारले सोध्नु सक्दैन सर।
तपाईँ हेर्नुहोस्, अब यही परिस्थिति हुने हो भने यो स्कुल बोर्डिङहरू स्कुलहरूमा चाहिँ डिआई राख्छ नि, भाटा लिएर डिआई राख्नुपर्ने भयो क्या सङ्घीय संसदमा। हेर्नुहोस्, लाठी जसरी होइन, अब सङ्घीय संसदको समय कति हो, बैठक नसकेसम्म त्यो दुईटा ढोकामा अगाडि पछाडि होइन त्यो तपाईँको भाटा लिएर बस्नुपर्ने हो, होइन भने यिनीहरूलाई 5 वर्ष लगाएर यत्रो तलब भत्ता खुवाएर हेर्नुहोस् त त्यो तपाईँको चाहिँ
होइन त्यही उसले भने नि त्यो ऊर्जा मन्त्रीले के भने अरे एक्चुअली, त्यो ऊर्जा मन्त्रीको नाम के हो, त्यो दीपक खड्का के भन्ने, उनले समयमा चाहिँ त्यो बुझाएनन्, समयमा नबुझेको कारणले चाहिँ उनको एब्सेन्ट भयो, एब्सेन्ट भएको विद्यार्थी फेल भयो भने होइन।
हो त।
अनि यिनीहरूलाई पनि फेल गर्ने व्यवस्था गर्नु पऱ्यो नि सर।
अनि हो त्यही त हेर्नुहोस् त,
यतिभन्दा ऊ चाहिँ कोरम पुगेन भने, बसेनन् भने यिनीहरूको सांसद पदै खारेज गर्नुपर्ने होइन।
हो त्यस कारण त त्यो जनतालाई खबरदारी गर्नु पऱ्यो, त्यही जनता बस्नु पऱ्यो क्या अब त्यो ढोकामा चाहिँ ढुकेर हेर्नुहोस् भाटा लिएर चाहिँ तपाईँ जनता बस्नु पऱ्यो, होइन भने अब यो के हेर्नुहोस्।
कोही छैन फेरि, मरेका नेपालीहरू कोही बोल्दैनन् फेरि।
अनि ल हेर्नुहोस् त यो रमिता उता एउटा कर्मचारी जसले त्यस्तो देशको निम्ति काम गरेको छ, देशलाई झलमल्ल उज्यालो बनायो, जनजातिको छोरो हेर्नुहोस् त्यति गरेको थियो। फेरि मैले चाहिँ जनजाति भनेर यो चाहिँ जातीय कुरा गरेँ नि होइन, म समाजवादी कुरा नि गर्दिनँ, तर यो सरकारको नियतै डे फर्स्टदेखि के देखिएको छ भन्दा जनजातिलाई प्रहार गर्ने, महिलालाई प्रहार गर्ने। हेर्नुहोस् कुलमान घिसिङ उनलाई बर्खास्त गरियो, अर्को चाहिँ ऊर्जा राज्य मन्त्री एकजना कान्छाराम तमाङ उनलाई पनि बर्खास्त गरियो। हेर्नुहोस् महिला आफ्नै पार्टीको शिक्षा मन्त्री विद्या भट्टराई उनलाई पनि बर्खास्त गरियो, राजीनामा दिन बाध्य पारियो। कमसेकम उनले त काम गर्न खोज्नु भएको थियो नि, पार्टी जुनसुकै भए पनि उनी आफैले चाहिँ सकिनँ बाबा मैले भनेर चाहिँ राजीनामा दिनुपर्ने परिस्थिति भयो। अब अहिले हुँदाहुँदै उपसभामुख जसले भूमिका राम्रै गर्नुभएको थियो र अब्बल चाहिँ तपाईँको सङ्घीय संसदमा उपस्थित भएका सांसदमध्ये संसारले चिनेको थियो भने उनलाई नै चिनेको थियो, उनको कामको आधारमा चिनेको थियो। हेर्नुहोस् त करोडौँको उपहार दिएको, अल जजिरा टेलिभिजनले समेत उनको ठुलो चाहिँ त्यो डकुमेन्ट्री बनाएको रहेछ हेर्नुहोस् होइन। त्यति मात्रै होइन, बालन शाहले समेत सन् 2022 मे 3 मा चाहिँ उहाँसँग बसेर फोटो खिचाएर सरकारले समेत नदेखेको, नगर्नु नसकेको होइन काम चाहिँ एउटा साहसिक महिलाले गरेको कारणले भन्दाखेरि फोटो खिचाएर चाहिँ पोस्ट गर्नुपर्ने भएको रहेछ आफ्नै सामाजिक सञ्जाल वालमा।
हो त।
हेर्नुहोस् अब त्यस्तो मान्छेलाई राज्यले चिन्न सकेन। हेर्नुहोस् अब कति प्रहार गरेको, फेरि न उनको प्रत्यक्ष संलग्नता छ, न मान्छेहरू गएका छन् भिजिट भिसा भनेर। हेर्नुहोस् जो भिजिट भिसा मार्फत मान्छे बेचिरहेको छ उसको निमित्त अनुसन्धान गर्न, अनुसन्धान चाहिँ त्यो समिति बनाऊ, समिति बनाऊ, त्यो हुँदैन।
ए बोकेर जाने मन्त्रीले उन्मुक्ति पाएन अदालतबाट,
अर्को बहालवाला मन्त्री हेर्नुहोस् आफै मानव तस्कर बनेर बिचौलिया बनेर मान्छे बोकेर उहाँ जान्छ, जापान पुग्छ।
बेचिने कारवाहीमा पऱ्यो।
हेर्नुहोस् बिचरा बेचिने त्यो कारबाहीमा पऱ्यो, त्यसको जग्गा पनि बारीको बाटो पनि गयो, आफू पनि जेलमा पुग्यो। जसले बेच्यो मजाले चाहिँ तपाईँको ऊ अहिले यस आरामको साथ कुदिरहेछ। अनि उनको त कोही कतै पनि चाहिँ तपाईँको चाहिँ संलग्नता देखिँदैन, जबकि मान्छे गएको छैन, सकेन। त्यो पत्र अमेरिकी एम्बेसी पनि पुगेन।
होइन सुन्नु न, भए पनि एक वर्ष अगाडिको कुरा एक वर्ष अगाडि त्यही बेला गर्नुपर्छ क्या।
त्यो होइन, हेर्नुहोस् त्यति मात्रै होइन, किन भन्दा त्यो किन होइन भन्दा त्यो मात्रै होइन क्या।
तर अहिले आएर सत्ताको दाउपेच त बनाउन मिल्दैन नि त।
उहाँ र म एक दिन एउटा कार्यक्रममा हुँदाखेरि 35-40 मिनट उहाँहरूमा कुरा हुँदाखेरि, उपसभामुखमा कुरा हुँदाखेरि मैले यही कुरा उठाएको थिएँ। उहाँले के भन्नुभयो भन्दा सङ्घीय संसदमा सभामुख उपसभामुखले सबै कुरा पढेर पनि भ्याउँदैनन्। हेर्नुहोस् कतिपय कुराहरू कर्मचारीहरूले नै सच्याएर रेडी पारिदिनुपर्छ। हेर्नुहोस् र ठिक छ भन्दाखेरि त्यो कर्मचारीले ठिक छ हजुर भनिसके पछाडि अब सभामुख उपसभामुखले अथवा चाहिँ राष्ट्रिय सभा अध्यक्ष प्रधानमन्त्री राष्ट्रपति यिनीहरूले साइन गर्ने हो।
त्यो त भन्न पाइँदैन सर, त्यो चाहिँ भन्न पाइँदैन।
हेर्नुहोस् है, सुन्नु कतिपय कुराहरू त्यो हुन्छ। अब त्यहाँ पनि के उहाँको भनाइअनुसार के थियो भन्दा
त्यसो भए त्यो देश बेच्नेमा पनि त्यस्तै गरी साइन गरिहाल्छ नि, त्यो चाहिँ भन्नै पाएन, त्यो एक्सक्युज हुँदैन कि
सुन्नु न, त्यो होइन, मैले भन्न खोजेको सबै कुरामा त्यो हुँदैन। जस्तै ऐन नियम बनाउने कानुन बनाउने कुरामा कुरा त्यो हुँदैन, तर कतिपय चाहिँ जेनरल कुराहरूमा चाहिँ कर्मचारीलाई पनि त विश्वास गरिन्छ एक हदसम्मको होइन। त्यहाँ उनले के भन्नुभएको थियो भन्दा मलाई कर्मचारीले फसायो त्यहाँ, म कहाँ त्यस्तो गर्छु थाहा पाइ पाइ। हेर्नुहोस् कर्मचारीले फसाइदियो मलाई, उहाँ त्यो भन्नुहुन्थ्यो मलाई।
होइन। पैसा कमाउने नियत भएको भए किन समाजसेवा गर्नुहुन्थ्यो र?
हेर्नुहोस् त्यो हो र उनलाई बिचरा त्यो परिवारको सदस्यले बाउआमाले जो उनको अंशमा आउँथ्यो सम्पत्ति, त्यो सम्पत्ति पनि उनले आफूले नलिएर त्यहीँ चाहिँ तपाईँको चाहिँ बालबालिका निमित्त उनले चाहिँ उपहारै पुरस्कारै पाए करोडौँ, त्यो पनि त्यही बालबालिकाको निमित्त। हेर्नुहोस् 2000 बालबालिका पाल्नु भनेको जोक हो र भने क्या। हेर्नुहोस् त्यो त त्यति मात्रै होइन, आफ्नो जीवनै सेक्रिफाइस हो नि। उहाँ त अनम्यारिड हो, जीवनै सेक्रिफाइस गरेको हो त, जीवनै सेक्रिफाइस गरेको बालबालिकाको निमित्त भनेर, समाजसेवाको निमित्त भनेर।
ए अनम्यारिड हो?
हेर्नुहोस् तस्बिरहरू अहिले आइरहेको छ, उनले जेलमा गएर बालबच्चा लिएर आएको होइन, चाहिँ तपाईँको चाहिँ ती बालबच्चालाई हुर्काएको बढाएको पढाएको त्यो देख्न पर्दैन। त्यस कारणले गर्दाखेरि अब जो मानव तस्कर छ अनुहार हेर्दैमा झलल्ल देखिन्छ मानव तस्कर मानव तस्कर मानव तस्कर, अब उसलाई कारवाही हुँदैन। हेर्नुहोस् जसले त्यो काम गरेकै छैन अब उसलाई चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ चिमट्ने काम भएको छ।
राजसभाकै माग पुरा गरिदिनु लागेर नि त प्रधानमन्त्रीज्यूले अस्ति त्यही भन्नुभयो अरे।
अब प्रधानमन्त्रीज्यूले त आज आज हो कि हिजो होला नाडाको त्यो उद्घाटन समारोहमा अब प्रधानमन्त्री छोड्छु भनेको युवा पुस्ता कोही तयारै भएन भने
यो पनि सुने, कोही तयार भएन झन् बिचरा।
हेर्नुहोस् त, ल हेर्नु, अब प्रधानमन्त्रीज्यूलाई मेरो च्यालेन्ज छ, तपाईँ मलाई दिन तयार हुने हो? म तयार छु। ल मलाई राष्ट्रिय सभामा लैजानुहोस्, राष्ट्रिय सभाबाट चाहिँ तपाईँहरू सबै मिलेर सर्वसम्मत मलाई प्रधानमन्त्री बनाउनुहोस्, कमसेकम तपाईँले भन्दा चाहिँ राम्रो चलाउँछु।
राष्ट्रिय सभाबाट मिल्दैन, त्यो भए त वामदेवले पाइहाल्थ्यो नि।
हेर्नुहोस्, अब दुई ठाउँमा हाले होइन, संशोधनै गर्नु त तपाईँको त्यो दुई ठाउँबाट हाले माधव नेपाललाई बनाए होइन र, मिलिहाल्छ नि, मिलेपछि उहाँहरूले चाहँदा मिल्दैन र, उहाँहरूले चाह्यो भने मिल्छ क्या।
संविधान संशोधन गर्नुपर्छ, अहिलेको मौजुदा संविधानले मिल्दैन
उहाँहरूले चाहँदाखेरि चाहिँ तपाईँको चाहिँ महिलालाई पुरुष र पुरुषलाई महिला पनि बनाउनु मिल्छ उहाँहरूले चाहँदाखेरि। हेर्नुहोस्, बुझ्नु भएन?
हो त। अनि रातारात लोकमान सिंह कार्कीलाई कसरी महाअभियोग लगाएको रहेछ।
अनि लगायो, थाहा छैन हामीलाई सुशीला कार्कीहरूलाई के भयो, अरू अरूहरूलाई के के भयो।
लोकमान सिंह कार्कीलाई महाअभियोग नलागेको भए त भोलिपल्ट केही न केही गर्थे र लोकमान सिंह कार्कीले भन्ने कुरा हिजो युवराज घिमिरेको ब्लगमा हेरेको थिएँ म।
अनि हो, त्यस कारणले गर्दाखेरि अब उहाँ त्यो भन्नुहुन्छ, हेर्नुहोस् युवा कोही तयार भएन भन्नुहुन्छ, अब उहाँको पार्टीभित्रबाट तयार भएन होला, तर अरू त छ नि। त्यस कारणले गर्दा अब यस्तो चाहिँ ठट्टेली कुराहरू गर्नुहुन्छ, छेडिक चाहिँ तपाईँको चाहिँ ताली खाने कुरा गर्नुहुन्छ।
तर ठिकै छ,
अब हुन त शेरबहादुर देउवाले आज एउटा कार्यक्रममा भने अब मलाई पटक पटक प्रधानमन्त्री बन्यो प्रधानमन्त्री बन्यो भनेर आरोप लाग्छ, अब जनताले भोट दिए त म के गरौँ भन्छन् उनी।
त्यो जनताले भोट दिए अब बिचरा होइन।
त सत्य कुरा, तर सत्य कुरा त्यही हो। हेर्नु, जनताले भोट दिए, हेर्नु गरेर ताली बज्यो फेरि, ल हेर्नु त यसरी ताली बज्यो यति भन्दाखेरि तपाईँ त्यो भिडियो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ माथि टिनको छाना भयो, त्यो टिनको छाना उडाउनु गरी ताली बज्यो आज हलमा।
मूर्ख त यो देशमा जनतै हो, जनतै हो।
हेर्नुहोस्, अब सत्य कुरा त्यही हो। सातपल्ट चुनाव लडी सातैपल्ट जितेको छु, जनताले दिएको दिएको छ म के गरौँ भन्छ, सत्य कुरा हो। जनताले दिएपछि के गरौँ त? अनि जनतै सच्चिनु पऱ्यो क्या। र अर्को कुरा भनेको चाहिँ यसरी जनताबाट निर्वाचित जनप्रतिनिधि जनताको एजेन्डा परको कुरा, देशको एजेन्डा परको कुरा, समृद्धि र आर्थिक चाहिँ तपाईँको सुशासनको कुरा परको कुरा, खाली कागजमा पार्टीले भन्यो भन्दैमा चाहिँ सिग्नेचर गर्छ हिँड्छ भने यस्ता सांसदलाई चाहिँ निर्वाचनको बेलामा पनि यिनको मतपत्र खाली नै राखिदिनुपर्छ नेपाली जनताले। त्यो चाहिँ अब सबक सिकाउन पर्छ। नाम चिनेर, अनुहार चिनेर तिमीहरू होइन खालि चाहिँ तपाईँको कागजमा साइन गर्नेहरू, त्यही कारण तिमीहरूको अब मतपत्र पनि खाली भनेर खाली बनाइदिनुपर्छ क्या। अब त्यो भयो भने चाहिँ अब नेपाली जनता पनि सचेत भएछ, कमसेकम यिनीहरू पनि चाहिँ तपाईँको चाहिँ अब भएकाहरू पनि अरू पनि लाइनमा आउँछन् भन्ने हुन्छ। अब होइन भने त शेरबहादुर देउवाले भनेको कुरो सत्य कुरा हो कि चाहिँ अब जनताले भोट दिएर जिताए त म के गरौँ, त्यही जुन पार्टीले पनि चाहिँ अर्को उम्मेदवार उठाउँदा पनि मैले जितेर आएँ, के गर्नु, मलाई नै जिताउँछन् भन्ने अब सत्य कुरा त्यही हो। हेर्नुहोस्, फेरि त्यत्रो चाहिँ विकास गरे पनि होइन उनले आफ्नो निर्वाचन क्षेत्रमा। हेर्नुहोस्, एकपल्ट चाहिँ निर्वाचित भएर आइसकेपछि मुस्किलले 3 पटक जान्छन्। हेर्नुहोस्, निर्वाचन नगएर नै उनी बस्ने भनेको जम्मा 24 घन्टा हो त्यहाँ निर्वाचन क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा। अब तै पनि भोट हालेर जिताउँछ, के गर्ने क्या। हेर्नुहोस्, अनि जाँदै नगइकन हेर्नुहोस्, त्यही पनि के भन्छन् भन्दा हामी देख्यौँ हेलिकप्टरबाट आउने हैसियत भएकोलाई भोट दिनुपर्छ भन्छन्, जनता गुटुटु ताली बजाउँछन्, हो आउने त हेलिकप्टरबाट आउनुपर्छ भन्छन्।
जाँदै नगइकन भोट हालेर जिताउँछन्।
आफ्नो खुट्टा चप्पल छैन, कुर्कुच्चा पट्टी फुटिरहेछ, पानी खान पाएको छैन, छुवाछुत जातीय भेदभाव त्यत्तिकै छ, दलितको इनार छुट्टै, भवनको इनार छुट्टै, त्यही निर्वाचन क्षेत्रमा छ फेरि। हेर्नुहोस्, तैपनि बाटो धुलाम्य छ, पिच छैन, तै पनि भोट दिन्छन्। अब के गर्नुहुन्छ त? हेलिकप्टरबाट आउनेलाई भोट दिनुहोस् भन्दा हो भनेर कटर ताली बजाउँछन्, अनि हेलिकप्टरबाटै आउनेलाई भोट दिन्छन्। अब के गर्नुहुन्छ? जनताको घर घरमा जाने, जनताको एजेन्डा उठाउने, ऊ त चाहिँ तपाईँको चारिहाल्छ।
यस्तै छ
हेर्नुहोस्, सागर ढकाल अलिकति तम्स्या थिए, ल्याउनु त ल्याए भोट 12-13 हजार ल्याए, तर पत्याए त सबै जनताले? पत्याए भए 13 हजारमा अड्किन्थ्यो त।
है। तर
पत्याएको भए त सागर ढकालको 26,000।
कसरी कसरी अड्क्यो मलाई त त्यति बेला पनि कन्फ्युज छ।
अनि
भोट गन्दा गन्दा 13,000मा अड्क्यो, त्यस पछाडि त देउवा विजयी। खै यो त अब हामीले बोल्नु हुँदैन अहिले, तर
हेर्नुहोस्, यो छ देश। अब जो चाहिँ होइन, जो उपविजेता हो उनीहरूले स्वीकार गरिसकेपछि बोल्नुको अर्थ पनि छैन।
सागर ढकालले बोलेनन्, अर्थ पनि छैन, त्यही भन्यो अदालतले, त्यही भन्यो होइन।
त्यस कारणले गर्दा बेकार। यो चाहिँ आज तपाईँले सुन्नुभएको भएन। अब यो क्यामेरा बेचेर चाहिँ फेरि पासपोर्ट किन्ने बेला भइसक्यो तपाईँको। कोशी प्रदेशमा कोशी प्रदेशको सभाले कोशी प्रदेशका मन्त्री सांसदहरूको आलोचना जसले गर्छ त्यो पत्रकारलाई 1,50,000सम्म जरिवाना,
ए आलोचना गर्यो भने
आलोचना गर्न नपाइने। हेर्नुहोस्, अब के गर्नुपर्छ थाहा छ?
ए
केन्द्रमा पहिला हेर्नुहोस्, केन्द्रको नाममा यो औपचारिक कार्यक्रम गर्दाखेरि यो सयौँ थुङ्गा फुल्का हामी भने जस्तो पहिला क्यामेरा खोल्ने बित्तिकै तपाईँले स्वागत गर्नुहोस्, स्वागत गर्ने बित्तिकै ल सुरु गर्नुहोस् भन्ने हो, तपाईँलाई क्वेसन सोध्ने होइन, सुरु गर्नुहोस् भनिसके पछाडि अनि 2 मिनट केन्द्रीय सरकारको गुणगान गाउने, अनि अर्को पनि हेरेर बसेको हुन्छ प्रदेशमा, कोशी प्रदेश त बागमतीमा आउँछ, अनि बागमती प्रदेशको सरकारको फेरि 2 मिनट जति जय जयकार गरिदिने, फेरि अर्को छ 753 स्थानीय त ऊ पनि हेरेर बसेको हुन्छ।
ए ल सुरु गर। त्यति पर पुग्नै पर्दैन, अदालतको आदेश देख्नु भएन, दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्नु भनेर आदेश आइसकेको छ। अब युट्युब नेपालमा दर्ता छैन होला सायद, फेसबुकले चाहिँ मेटाले नेपाल सरकारको संविधान मानेन भनेर बोलिरहनु भएको छ तपाईँको के अरे हाम्रो माननीय सञ्चार मन्त्रीज्यू।
अब हो त
अब उहाँहरूको डिजाइन के हो भने युट्युब र फेसबुक दुइटै बन्द गर्ने हो।
बन्द गर्ने हो। हेर्नुहोस् अन्त त हेर्नुहोस् नेपालको संविधान नमानिने हुन्छ भन्ने आखिर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले सबभन्दा घाँडो भएकै नयाँ आएको दल र सोसल मिडिया हो। अब फेरि के हेर्ने भन्दा मुलुकलाई रेडियो युगमा लाने, अब सबै जाने हो रेडियो किन्नलाई, अब टेलिभिजन रेडियो फेरि काम आयो। अब हेर्नुहोस्
तर सुन्नु न, प्रचण्ड त्यसै भेट्न त गएका होइनन् नखु कारागार, होइन?
अब यस्तो
केही न केही डिजाइन त प्रचण्डले बुनेका छन् होइन? यता शेखरहरूको चाल र प्रचण्डको यो कदम के संयोग मात्रै हो कि के हो सर?
छ, म चाहिँ के देख्छु भन्दा प्रचण्डले त्यहाँ भन्न पनि भने मै प्रधानमन्त्री भएको बेलामा दुई दुई पटक उहाँ उपप्रधानसहित गृहमन्त्री भएको, त्यस कारणले गर्दा म अभिभावक पनि हो उहाँको। एउटा त्यो कुरा उहाँको राजनीतिक कुरा नै हो। हेर्नुहोस् कि राजनीति बुझेको मान्छेले कमसेकम यतिको चाहिँ व्यवहार देखाउँछ। हेर्नुहोस् एउटा। दोस्रो जस्तै भए पनि चौथो ठुलो दलको नेता हो, सभापति हो, नेता मात्रै होइन सभापति हो। हेर्नुहोस् त्यो अरू पार्टीको चाहिँ पूर्व गृहमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ 2-4 दिन लगाएर जेलमा कोच्या जस्तो होइन। हेर्नुहोस् पार्टीको सभापति भनेको त्यो उपप्रधान गृहमन्त्री भन्दा पनि ठुलो हो क्या, भोलि प्रधानमन्त्री हुने मान्छे हो नि त्यो हो। र अर्को कुरा उनले चाहिँ जुन ढङ्गले अब पोखरामा पनि अरू पार्टीका साथीहरूलाई पठाएकै थिए, हेर्नुहोस् रूपन्देहीमा पनि उनका अरू पार्टीका चाहिँ सांसदहरूले गएर भेटे नै, हेर्नुहोस् है अब भेटे, अब त्यो कुरा चाहिँ अब बिस्तारै आउला होइन, अब उहाँहरूले बोल्नु भएको छैन, भेटे नै।
सांसदले नै?
अब सीके राउतले गएर भेटे, बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीले गएर भेटे होइन, बाबुराम भट्टराई पछाडि प्रचण्ड पूर्व प्रधानमन्त्रीले गएर भेटे। अब झलनाथ खनालको पनि उनलाई राजनीतिक परिशोध चाहिँ भएकै हो भनेर चाहिँ चिनबाट आउने बित्तिकै बोले उनले पनि होइन। त्यस कारणले गर्दा अब उनी जालान्, त्यसपछि अर्को नेता जाला, त्यो पछि के हुन्छ भन्दा
होइन, त्यो मात्रै होइन, यता तपाईँ यताको सत्ता समीकरणमा काहीँ न काहीँ गडबडी छ भन्ने कुरो तपाईँ आकलन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? आज जसरी प्रचण्ड त्यहाँ जानुभयो नि, त्यो भनेको सत्ता समीकरण अब फेरबदल गर्ने गृह कार्यमा उनी लडेका छन्। उनले हिजो त ठुलो चेतावनी दिइसकेका छन्, हामी विरोध गर्छौँ, सडकमा उत्रिन्छौँ पनि भनेका छन् होइन? तपाईँले एकचोटि भन्नुभएको थियो केपी ओलीलाई भित्तामा पुर्याउँछु भनेर त्यति बेला बोलेका थिए संसद विघटन गर्दाखेरि, भित्तामा पुर्याएरै पनि छोडे। अब अहिले पनि चाहिँ जसरी केपी ओली एकपक्षीय रूपमा चाहिँ आफ्ना कुराहरू लाद्दै लाद्दै अगाडि बढिरहनु भएको छ, काङ्ग्रेस सही रहला भने सर, शेखरहरूले सर छोडिसके,
हो। अब यस्तो छ, अब यो हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस यसरी नै भाइमाले भएर हिँड्छ भने उसले दुईवटा कुरामा एउटा रोज्नुपर्छ। हेर्नुहोस्, कि ऊ सिद्धिन तयार हुनुपर्छ कि ऊ सुध्रिन तयार हुनुपर्छ। नेपाली काङ्ग्रेस यही दुईवटा विकल्प हो। एमाले दोस्रो दल छ, पहिलो दल काङ्ग्रेस छ। काङ्ग्रेस भाइ एमाले भएर चाहिँ तपाईँको चाहिँ अहिले पछि पिछिलो भएर हिँडिरहेको छ। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै अब देवरहरूको पनि होइन चाहिँ तपाईँको आँखा खुल्यो कि खाली कागजमा सिग्नेचर गर्न चाहिँ गएनन्। हेर्नुहोस्, कमसेकम क्या आँखा खुल्यो जस्तो लाग्छ मलाई यिनीहरूको पनि।
निरङ्कुश तन्त्र त होइन नि यो, यो निरङ्कुश तन्त्र हो र भने
हो, अनि ल खाली कागजमा सिग्नेचर गर्नु भनेको जो को भनेको लोकतन्त्रमा 21औँ शताब्दीमा खाली कागज देखाउँछ सही गर भन्छ यार। उद्देश्य के हो थाहा छैन, जसले सही गराउँछ उसलाई पनि थाहा छैन, अड्कलबाजी गरेर हिँड्नु परेको छ। हेर्नुहोस्, अड्कलबाजी गरेर यो हो कि भन्न परेको छ।
भोलि घर खेतै खाइदियो भने छैन।
हेर्नुहोस्, अनि खाली कागजमा सिग्नेचर गर्दाखेरि मान्छेलाई अपराधी बनाउन सक्छ, घरखेत जान सक्छ। हेर्नुहोस्, जे पनि जीवनै समाप्त हुन सक्छ नि। कस्तो कुराहरू हुन्छ, त्यहाँ माथि जीव एउटा लेखिदिनु हुँदैन। हेर्नुहोस् त, त्यहाँ हत्याको आरोप लाग्नु जे पनि लाग्न सक्छ नि खाली कागजमा सिग्नेचर गरे, अथवा चाहिँ आर्थिक लेनदेनमा ठुलो चाहिँ तपाईँको चाहिँ फसाइदिन सक्छ, सक्दैन। त्यति पनि नबुझिकन खाली कागजमा सिग्नेचर गरेर उहाँहरू चाहिँ तपाईँको चाहिँ रमाउँदै हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज कमसेकम सङ्घीय संसदमा राप्रपाबाट एकजना चाहिँ तपाईँको चाहिँ महिला चाहिँ मैले बाघै देखेँ ल, रोशन कार्की।
ए रोशन कार्की, उहाँ
हेर्नु, ज्ञानेन्द्र शाही त बिरालो भइहाल्यो होइन, भिजा बिरालो जस्तो म्याउ म्याउ
किन कहाँ आउनु ज्ञान सायद झन् शेर हो नि, शेर
है, के हो अब त आएन। त्यो रोशन कार्की,
जिउँदो जिउँदो जङ्गबहादुर भने तपाईँले भने नि त।
रोशन कार्कीको अगाडि चाहिँ हेर्नुहोस् उनी चाहिँ भिजेको बिरालै रहेछन्। हेर्नुहोस्, मलाई वास्तवमै चाहिँ तपाईँको चाहिँ एउटा भन्छ ड्यासिङ महिला क्या।
आज थिएन त्यहाँ।
हेर्नुहोस् उहाँले त्यहाँ दिनुभयो नि मान्य सूर्य थापालाई, हेर्नु त
उहाँको यस्तै हो, उभिँदैन।
एमालेकै सांसद पनि सबै हाँसिरहेको थियो क्या त्यहाँ, मजाक बनाइरहेको थियो क्या त्यहाँ, हेर्नुहोस् त। त्यो गर्न पाइन्छ भने क्या। एउटा सांसद भुलिरहेको अवस्थामा जहिले पनि जुरुक जुरुक उठिरहने, उहाँको बानी नि यस्तो सभामुखज्यू जुरुक जुरुक भइरहनुहुन्छ अरे। अनि ल हेर्नुहोस् त, यो किन गरे क्या, आफै हल्का भइएन, कमसेकम प्रतिपक्षी हो।
फेरि आफै आफै मलाई हनुमान भन्छन् अनि फेरि उता व्रतौला फेरि झट्केलो छोरो भन्यो भन्छन् फेरि।
अब फेरि उहाँहरूको प्रिय पत्रकार हो उनीहरू फेरि, हेर्नुहोस् होइन त, बालकोटसम्म उहाँहरूले छिरायो तिनै पत्रकारलाई, हेर्नुहोस् छिरायो होइन त, बालकोटमा बाको बेडमा गएर अन्तर्वार्ता ल्याए होइन।
हो त,
तपाईँ भक्तपुरकै हो, यत्रो लामो समयसम्म पत्रकारिता गर्नुभयो, तैपनि त्यहाँ बेडसम्म तपाईँ जानु पाउनु भएको छैन। हेर्नुहोस् उहाँहरूले छिराउनु भयो, पछि मलाई यस्तो भन्यो भन्नुहुन्छ, भनिरहँदाखेरि रमाइलो मानेर बस्ने, त्यति बेला प्रतिकार गर्नुपर्छ नि।
होइन हामीले
सांसद जस्तो मान्छेले त्यति बेलै प्रतिकार गर्नु पर्दैन, मलाई हनुमान भन्ने भनेर त्यति बेला चाहिँ रमाइलो मानेर बस्ने, पछि चाहिँ टेलिभिजन अन्तर्वार्ता गएर रोइलो गर्ने, यो पनि त मिलेन कुरो हो। त्यस कारणले गर्दाखेरि मैले ड्यासिङ चाहिँ तपाईँको चाहिँ पर्सनालिटी पनि भएको, आवाज पनि बोल्ड भएको, साँच्चै सत्य कुरा बोल्ने चाहिँ हेर्नुहोस् चाहिँ रोशन कार्की नै देखेँ, महिला भइकन पनि उहाँले चाहिँ त्यहाँ आज सबैको चाहिँ ध्यान केन्द्रित गर्न सफल हुनुभयो क्या।
अनि राप्रपा पनि के हुन त राप्रपा पनि अलिकति भए नि अब त्यो भोट जोगाउन लागि परेको छ, तर हिजो ऋषि धमलाले त चरिनाङ्गे बनाइदिए जस्तो लागेको छ, अनि त्यही सानामा पो रहेछ त त्यो बङ्गला त,
ज्ञानबहादुर शाही भनेको त गगन थापाको सेकेन्ड भेरिएन्ट नै हो। अनि 21 जना है 23 जना, 21 होला,
त्यही साना भनेर लेखिरहेको थियो। खोइ टाइटलमै लेखाएको छन् ऋषि धमलाले त्यही नै त्यही साना 2300 आना भनेर जस्तो लाग्छ मलाई।
23 हो जे होस्, त्यस्तै 20भन्दा।
लामाटारमा बनाएको हो त्यो बङ्गला त 23 आना अरे आमै।
अनि त्यो र सिङ्गो काठमाडौँ देखिन्छ त्यहाँबाट, सिङ्गो काठमाडौँ, ललितपुर, भक्तपुर सर्लक्कै देखिने ठाउँमा छ हेर्नुहोस्।
त्यही त, पैसा चाहिँ कहाँबाट कमाएको छन् भने त्यत्रो सर के?
अनि पैसा त अब चाहिँ तपाईँको चाहिँ के त उ बेला
अब कोही अब उसले दिएको भन्छन् कि भाटभटेनीको साउले दिएको भन्छन्, त्यो पनि न्युज आयो कता कता होइन। अब अनाधिकारिक कुरा हामीले भन्न त हुँदैन, तर त्यस्ता पनि हल्ला त गरे।
खै अब उति बेला माइक्रो साइक्रो चलाएको यताउति गरेको पैसा हो।
अब भारतबाट गाडी काटेर, गाडी चोरेर ल्याएर काटेर बेच्नेका सन्तान होइन म भन्दै थियो अस्ति फेरि दुर्गा प्रसाई।
खै अब यो कुरा चाहिँ अब आधिकारिक नभएको कुरा म बोल्दिनँ, तर उनले आफूले गरेको भने पेसा चाहिँ उनले भनेको चाहिँ म माइक्रो ड्राइभर गर्थेँ त्यति बेला भनेका छन्। अलि पछि चाहिँ उनले चाहिँ म जग्गाको काम पनि गर्थेँ, साथीहरूले मेरो भाग छुट्याइदिएर त्यहाँ त्यति राखिदिएँ। अनि त्यही जग्गामा चाहिँ यसो ऊ बेलामा माइक्रो पहिला जग्गाको काम गर्थे अरे होइन, जे भए पनि जग्गाको काम होइन, प्लटिङ स्लटिङ के के हो होइन, त्यो काम गर्थे अरे।
ए जग्गा दलाल पो रहेछन् तिनी? ए जग्गा दलाली, दलाली भनौँ न।
अब पेसै गर्नु त नराम्रो कुरा होइन, जग्गा काम गरे पनि जे काम गरे पनि होइन, मान्छे बेच्न भएन, अब अरू बेच्न मिल्ने चिज चाहिँ बेच्दा हुन्छ क्या, बुझ्नु भएन। बेच्न मिल्ने चिज छ भने किनबेच गर्न मिल्ने चिज बेच्दा हुन्छ। साग बेच्नेलाई पनि हामीले साग दलाली भन्नुभयो त भएन नि, विक्रेता हो
साग बेच्नेलाई साग दलाली भन्दैन, जग्गा बेच्नेलाई चाहिँ जग्गा दलाली भन्छन् के।
होइन। त्यो चाहिँ तपाईँको हाम्रो माइन्डसेट खराब हो क्या, बुझ्नु भएन। किनबेच हुनु गर्नु परिहाल्छ आखिरी, त्यस कारणले गर्दाखेरि त्यो दलाली भन्ने शब्द चाहिँ त्यो राम्रो होइन, एजेन्ट भनिदिउँ न, जग्गाको एजेन्ट रहेछन्, अङ्ग्रेजीमा भनेपछि अलिक राम्रो हुन्छ क्या।
ए एजेन्ट, त्यो अलि राम्रो जग्गा एजेन्ट।
जग्गाको कारोबार एजेन्ट थिए अरे, एउटा अन्तर्वार्तामा भनेका छन् क्या उनले, अनि त्यो चाहिँ उनको भाग छुट्याइदिए अरे, त्यसलाई चाहिँ रिस गरेन भएन होइन।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।